रीत सदा चलिआई, रघुकुल रीत सदा चलिआई, प्राण जाए पर वचन न जाए, प्राण जाए पर वचन न जाए। राम शरणं प्रभु राम शरणं,
शरणं राम शरणं प्रभु राम शरणं,
राम
शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
हरि शरणं प्रभु हरि शरणं।
बोलो राधा रमण भगवान को,
जय जय
आजको आनन्दको।
जय जय हो। प्रेमले भनौँ गोविन्द भगवानको जय, श्रीमद्भागवतमहापुराणको जय, व्यास नारायण भगवानको जय, एकादशी माताको जय, गोविन्द भगवानको जय। आदरणीय भक्तवृन्दहरू, हामी निरन्तर रूपमा भागवतीय चर्चामा अवगाहन गरिरहेका छौँ। सबै यहाँ आएर भागवतीय चर्चा श्रवण गरिरहनु भएको छ, सबैलाई निमन्त्रणा गएको छ र जहाँसम्म ध्वनियन्त्र पुगिरहेको छ, यदि हजुरहरूको कानमा लागिरहेको छ, ए कहाँ हो के हो निमन्त्रणा छैन भन्ने यस्तो लागेको छ भने भागवतमा यो पितृ उद्धारका निमित्त ज्ञान यज्ञ लगाइरहेका छौँ हामीले। जहाँसम्म यो मेरो आवाज हजुरहरू यदि सुनिरहनु भएको छ, नजिक नजिक हुनुहुन्छ, मनमा दुविधा छ, शङ्का छ भने कति पनि शङ्का नमानिकन जसरी हजारौँ भारू खर्च गरेर प्रयागराजमा गएर नुहाएर आउनुभयो, त्योभन्दा पनि कति चिन्ता नलिकन यहाँ सित्तैमा आएर हजुरहरूले भागवती गङ्गामा अवगाहन गर्न पाउनुहुनेछ। र हाम्रो ग्यारेन्टी छ, जुन त्यो महाकुम्भमा गएर हजुरले डुबुल्की लगाउँदाखेरि पुण्य कमाउनुभयो, त्योभन्दा कैयौँ गुणा यो भागवतीय चर्चा श्रवण गर्नुभयो भने हजुरले अवश्य पनि त्यो पुण्य पाउनुहुनेछ भन्दै आउनुहोस्। अब फेरि पनि हामी श्रद्धेय गुरुदेवका मुखारविन्दबाट भागवतीय चर्चा श्रवण गर्नेछौँ।
राधे राधे,
राधे राधे
अझ प्रेमले राधे राधे।
राधे राधे।
कस्तो लाग्दैछ आमा बुवाहरू भन्नु त? आनन्द आइरहेछ नि। अब सकिसके दिन त हेर्नुहोस् त, आज पाँचौँ दिन, भोलि साँझ जागराम हो। भोलि साँझ चाहिँ 7 बजे गइहाल्न पाइने छैन। सबैजना साँझ कम्तीमा पनि 10-11 बजाउनुपर्छ जागरामको दिन। भोलि साँझ मात्रै हामी यहाँ बस्नेछौँ। पर्सि दिउँसो 2-3 बजे 3-4 बजेसम्म ढिलामा पनि हामी यहाँबाट निक्लिसक्नेछौँ। त्यो भएर यहाँहरू भोलि साँझ चाहिँ जागरामको लागि तयारी हुनुहोला, सबैजना पाल्नुहोला भन्दै आउनुहोस्। आज भगवानका श्री चरित्र, भगवानका यी अनन्य लीलामय चरित्रमा प्रवेश गरौँ। जो लीलामय पुरुष हुनुहुन्छ उहाँकै चरित्रलाई आज श्रवण गर्दैछौँ। हेर्नुहोस् न, कृष्ण अनि राम। राम सजिलै भन्न सक्नुहुन्छ, कृष्ण भन्दा अलिकति अप्ठ्यारो हुन्छ नि हजुरहरूलाई। अनि कृष्ण चाहिँ लीला पुरुष रे कि? किन लीला पुरुष थाहा छ? तपाईँले राम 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 भन्न सक्नुहुन्छ, श्री राम जय राम जय जय राम भन्दै जति पनि भन्न सक्नुहुन्छ।
एकछिन कृष्ण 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 भन्नुहोस्, तपाईँ 15 मिनटमा थाकिहाल्नुहुन्छ। अनि त्यसपछि त्यो मन कहाँ पुग्छ कहाँ पुग्छ, दौडिन्छ। कृष्णको मन्त्र जप्दा पनि त्यो जस्तो चञ्चले कृष्ण हुनुहुन्छ नि त्यस्तै चञ्चलता आफूमा आइसक्छ। कृष्ण भगवान एउटै शरीरलाई चार ठाउँबाट त बङ्ग्याउनुहुन्छ अरे कृष्णले, त्यस्तो हुनुहुन्छ कृष्ण भगवान। अनि त्यो भएर कृष्णलाई पुकार्न पनि बडो गाह्रो छ, कृष्णलाई भुल्याउनु पनि बडो गाह्रो छ, कृष्णलाई सन्ताउन पनि बडो गाह्रो छ, कृष्णलाई खुसी बनाउन पनि बडो गाह्रो छ। राधे राधे। त्यो भएर आउनुहोस्, उहाँकै लीला चरित्रमा हामी आज डुबुल्की मार्छौँ। हिजो कृष्ण भगवानको जन्मोत्सव हामीले मनाएका छौँ। नन्दको घरमा आनन्द हिजो भइसकेको छ। आज नन्दको घरमा आनन्द पश्चात नन्द बाबाले के के गर्दै हुनुहुन्छ हेर्नुहोस् है। यशोदा र नन्द बाबालाई लाला भएको थाहा भयो। थाहा भइसकेपछि उहाँले उत्सव मनाउन थाल्नुभयो। यशोदा यशोदा यशोदा, यस भनेको के थाहा छ? जसको नाम यशोदा, हेर्नुहोस् है, यस भनेको इज्जत, दा भनेको जसले दिनुहुन्छ, जसले दिन्छ त्यही हो यशोदा। जसले अरूलाई इज्जत दिन जानेको छ नि त्यो यशोदा हो। तपाईँहरू पनि जसले इज्जत दिनुहुन्छ अरूलाई, तपाईँहरू पनि यशोदा हो। आमाहरू पनि यशोदा, दिदीहरू पनि यशोदा, सबै यशोदा। तर यस चाहिँ अरूलाई इज्जत चाहिँ दिन जान्नु पर्यो है। अनि यशोदा भएपछि के पाइन्छ थाहा छ? उनी बालकृष्ण लालालाई आफ्नो काखमा खेलाउन पाइन्छ, अरूलाई पाइँदैन। जसले इज्जत दिन्छ नि अरूलाई, अनि त्यसले चाहिँ बल्ल बालकृष्ण भगवानलाई आफ्नो काखमा राखेर खेलाउन पाउँछ। त्यो भएर जीवनमा अरूलाई इज्जत दिनुभन्दा ठुलो कुरा संसारमा केही पनि छैन। अरूलाई इज्जत दिनु पर्यो, अरूलाई श्रद्धा गर्नु पर्यो, अरूलाई सम्मान गर्नु पर्यो, त्यही नै यशोदा हो, त्यही नै ठुलो कुरा हो। आज यशोदाको घरमा को हुनुहुन्छ? बालकृष्ण भगवान हुनुहुन्छ। यशोदा र नन्द बाबा सम्पूर्ण आफन्तलाई बोलाएर आज घरमा यस्तो प्रकारको महोत्सव, यस्तो प्रकारको आनन्द, यस्तो प्रकारको हर्ष उल्लास चाहिँ बाँड्दै हुनुहुन्छ कि नन्द बाबा समथिङ 50 क्रस भइसक्नु भएको थियो। नन्द बाबाको घरमा आज लाला भए। लाला भइसकेपछि नन्द बाबालाई त्यो हृदय त्यसै खुसीले फुटेर आयो। आँखाबाट खुसीको आँसु कहिलेले पनि रोकिँदैन। रोकियोस् पो किन? उहाँलाई थाहा छैन बालकृष्ण भगवान हुनुहुन्छ भन्ने, नन्द बाबालाई पनि थाहा छैन, यशोदालाई पनि थाहा छैन। तर हेर्दाखेरि कस्तो हुनुहुन्छ त लाला भने कोही पूर्णिमाको चन्द्रमालाई हेर्दा पनि त्यस्तो सुन्दरता देखिनु नहोला। त्यस्तो सुन्दर बालक आज आफ्नो त्यो काखमा छ, आफ्नो त्यो गलैँचामाथि पल्टिरहेको छ, खुट्टा छटङ फटङ छटङ फटङ गरिरहेको छ। बहुत बहुत आनन्द आइरहेको छ। यशोदा मातालाई पनि बहुत आनन्द आइरहेको छ, नन्द बाबालाई पनि। अनि सबै आफन्तहरू धन्य हो यशोदा माता, धन्य हो, धन्य हो, धन्य हो नन्द बाबा, धन्य हो। आज तपाईको लाला भयो, यो बुढेसकालमा पनि तपाईको पुत्र भयो, कति भाग्यमानी तपाईँ। अझ पुत्र मात्रै भए भए त जेसुकै हुन्थ्यो, यो विश्वको त्रिलोकको सुन्दर पुत्र हजुरले प्राप्त गर्नुभयो। नन्द बाबा, के बुटी पान गर्नुभएको थियो हजुरले? बताउनु बताउनु, हामीलाई पनि सन्तान चाहिएको छ भन्न लाग्छन्। सबै गोप गोपिनीहरू ब्रजवासीहरू बधाई दिन आएका छन्। अनि बधाई दिँदै भन्छन् कि कोही माता होस् त त्यस्तो सौभाग्यवती माता होस् जो माता आज यशोदा माताले यस्तो त्रिलोककै सुन्दर बालकको जन्म दिएकी छन्। कोही पिता होस् त नन्दबाबा जस्तो पिता होस् जसको घरमा आज स्वयं नारायणको जस्तो स्वरूप भएको बालकको प्रकट भएको छ, जन्म भएको छ। अनि अनेक प्रकारका व्यञ्जन, 84 व्यञ्जन परिकारहरू तयार पारिएको छ आज नन्द बाबाको घरमा। सबै आएका छन्, खाएका छन्, आएका छन्, खाएका छन्, बधाई दिएका छन्। मखमल कसैले सलहरू, कसैले मखमलका सलहरू, कसैले सुतीका कपडाहरू ल्याएका छन्। नन्द बाबा यो बेटालाई, यो बेटालाई, यो छोराको लागि भनेका छन्, दिएका छन्। यशोदा माता यो बाबुको लागि, यो तिम्रो लागि भनेका छन्, बधाई दिएका छन्, आएका छन्, गएका छन्। आउनेहरूलाई र अनि फर्किनेहरूलाई नन्द बाबाले पनि भन्नुहुन्छ, भाइ हो, आज म अत्यन्त खुसी भएको छु, बहुतै प्रसन्न मुद्रामा छु। तिमीहरूलाई के चाहिएको छ, तिमीहरूको घरमा के आवश्यक पर्छ, मसँग सबै कुरा प्राप्त भएको छ। जब नन्द बाबाको घरमा ठाकुरजीको आगमन भएको थियो, नन्द बाबाको घरमा कति बेलै जति दिँदा पनि कति बेलै घर रित्तिँदैन, कति बेलै घर खाली हुँदैन भन्नुहुन्छ। गाई चाहिने व्यक्तिले एउटा होइन, दुईटा होइन, एउटा दुईटा होइन, 10वटा होइन, 100वटा गौमातालाई लैजाऊ। खान पुगेको छैन भने अनाज लैजाऊ, सम्पत्ति छैन भने सम्पत्ति लैजाऊ। टिका लाउनु भएको छ, दान गर्नुभएको छ, टिका लाउनु भएको छ, दान गर्नुभएको छ। यसरी दान गर्नुभएको छ कि उहाँले जति दिनुहुन्छ त्यति थपिरहन्छ। एउटा डालीबाट, भरिएको डालीबाट चामल जति पटक झिक्दा पनि त्यो डाली नरित्तो नभए जसरी आज नन्द बाबाको घरमा जतिसुकै दान गर्दा पनि रित्तो हुँदैन। आएको छ, भरिएको छ, आएको छ, दिनुभएको छ उहाँले, भरिएको छ, दिनुभएको छ, भरिएको छ। सबैले जय जयकार गरेका छन्, हर्ष उल्लास गरेका छन्। नन्द बाबाको घरमा आज आनन्द भएको छ, सबै आनन्दमा रमाएका छन्, सबै एकदम हर्ष उल्लासमा रमाएका छन्, सबै नाचेका छन्, गाएका छन्, भोजन गर्नेले भोजन गरेका छन्, आउने आइरहेका छन्, जाने गइरहेका छन्। यस्तो प्रकारको एउटा सुन्दर सुखको दृश्य, सुन्दर आनन्दको दृश्य नन्द बाबाको घरमा भइरहेको छ। त्यसै समयमा नन्द बाबालाई झल्यास याद आउँछ कि यशोदा माता, हेर यशोदा, हे देवी सुन, हामीले यो राज्यको कर नबुझाएको पनि धेरै भएछ नि, अब म कर बुझाउन जानुपर्छ, तिमीले आएको आउन पाउनलाई यसो भोजन गराउँदै गर, दान दक्षिणा दिँदै गर, म भने कर बुझाउनको लागि मथुरा जानु छ। कंस महाराजले ढिलो गरिस् भनेर रिसाउन सक्छन्, मलाई हर्जना लगाउन सक्छन्, त्यो भएर म कर बुझाउनको लागि मथुरा राज्यमा जान्छु। त्यति बेलासम्म यहाँ आउने आउन पाउन आफन्त इष्टमित्रलाई खाने पिलाउने, खुवाउने पिलाउने, दान दक्षिणा गर्ने सबै जिम्मा तिम्रो, तिमी हेरफेर गर, यी गोप गोपिनीहरूलाई लगाऊ है, तिमीले काममा लगाऊ, म चाहिँ तुरुन्त गएर आउँछु मथुरामा, यो कर राज्यको कर बुझाएर आउँछु भनेर जब नन्द बाबा कर बुझाउनको लागि के गर्नुहुन्छ त भने गोपान गोकुल रक्षायाम निरूप्य मथुरां गता नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्धः। नन्द बाबा त्यसरी गोकुलको रक्षा गर्नको लागि अब गोपाललाई सुम्पिएर, हे गोपाल तिमीले यो रक्षा गर यहाँको भनेर सम्पूर्ण गोपालको रक्षा गोपाल तिमीले गर, हे यशोदा तिमीले पनि हेरफेर गर्दै गर, को को आउनुहुन्छ को को आउनुहुँदैन, के के गर्नुहुन्छ, कोही भोको रहनुहोला, कोही दान दक्षिणा नलिकन जानुहोला भन्दै सबै जिम्मा गोपाललाई लगाएर अनि यशोदा मातालाई पनि सम्झाएर वार्षिकी कर बुझाउनको लागि आज नन्द बाबा मथुरातिर प्रवेश गर्नुहुन्छ।
अनि मथुरामा जानुहुन्छ। मथुरामा गइसकेपछि बिस्तारै बिस्तारै मथुरामा पुगेर कंसजीलाई बुझाउनु पर्ने थियो। कंस त्यहाँका राजा थिए। कंसलाई कर बुझाएर फर्किन खोज्दै हुनुहुन्थ्यो। अनि अलिकति याद आउँछ फेरि, होइन यो कर त यति भएको रहेछ, कंसलाई अलिकति केही चाहिँ टिप्स दिनु पर्यो भनेर फेरि आफ्नो गोजीबाट केही निकालेर केही द्रव्यहरू कंसलाई उपहार दिनुहुन्छ। नन्द बाबा, यो चाहिँ के को नि कर त भइसक्यो भन्छन् कंसले। यो चाहिँ मेरो घरमा लाला भएको छ, मलाई बहुतै खुसी लागिरहेको छ, त्यसैको उपहार, त्यसैको खुसियाली स्वरूप तपाईँ त जानु भएन उत्सवमा, फेरि फेरि आउँदै गर्नुहोला, हजुरलाई यो चाहिँ अहिले उपहार स्वरूप भनेर नन्द बाबाले कंसलाई पनि केही उपहार दिएर जब निक्लिनुहुन्छ अनि यसो मथुरा नगरी वरपर हेर्दै हुनुहुन्थ्यो, मथुरा नगरी कस्तो भएको छ भन्दै वरपर निहाल्दै हुनुहुन्थ्यो। जब त्यसै समयमा आज नन्द बाबाका अनन्य मित्र वसुदेवसँग नन्द बाबाको भेट हुन्छ। अनि भेट भइसकेपछि एक आपसमा ढोक प्रणाम नमस्कार हुन्छ, राधे राधे हुन्छ। अनि भइसकेपछि गफ गर्न थाल्छन् दुईजना साथी साथी, दुईजना मित्रहरू गफ गर्न थाल्छन्। के भन्छन् त भने, नन्द बाबा आज हजुरलाई कहाँबाट भेट्दैछु, कहाँबाट यहाँ पाल्नुभयो हजुर भन्दा अनि नन्द बाबा भन्दै हुनुहुन्छ कि म वार्षिकी कर बुझाउन आएको थिएँ प्रभुजी। अनि कर बुझाउन आएको थिएँ भनेपछि ल धन्य छ हजुरलाई। अनि मैले के एउटा नयाँ कुरा सुनेको थिएँ नि प्रभुजी, के नयाँ कुरा सुन्नुभएको थियो भन्नु भन्नु। अनि एउटा सुनेको थिएँ, म हजुरसँग रिसाएको छु। वसुदेव भन्नुहुन्छ नन्द बाबालाई, किन रिसाउनु भयो प्रभुजी? हा मित्र, किन रिसाउनु भयो? अनि हजुरको घरमा त हजुरको लाला भयो रे, हजुरलाई पुत्र प्राप्ति भयो रे, त्यो खुसियालीमा पनि मलाई त खबर गर्नु भएन। हो नि, खबर गर्थे, खुसियालीमा म खबर गर्थे, नगर्ने होइन, तर म खुसी छैन नि नन्द वसुदेव। किन खुसी हुनुहुन्न त हजुर? म हजुरलाई भेट्दा साह्रै नै मलाई एकदम दुःख लागेको छ हे वसुदेव। अनि किन दुःख लाग्ने नि? मैले मेरो खुसी हजुरसँग कसरी व्यक्त गरौँ? किनभने हो मेरो घरमा त खुसी भित्रिएको छ, खुसी आएको छ, तर हजुरसँग त्यो खुसी व्यक्त गर्न मैले सकिनँ प्रभुजी। किन? किनभने मेरो घरमा छोरो भयो, मलाई लाला प्राप्त भयो, तर त हजुरको एउटा होइन छ छवटा सन्तान त्यो कालको वशमा पर्नु पर्यो, पापी कंसलाई बुझाउनु पर्यो। हजुरले ती छवटै सन्तानको मुख देख्न पाउनु भएन। हजुरलाई त्यो आफ्नो सन्तानको प्रेरणा हुँदा हुँदै अनि मैले चाहिँ मेरो छोरो भयो तिम्रो त भएन नि भनेर म कसरी भनौँ? हे मित्र, मलाई साह्रै अप्ठ्यारो लागेको छ, मलाई साह्रै गाह्रो महसुस भएको छ। किनभने मेरो खुसी बाँड्नको लागि पनि मैले हजुरसँग सकिरहेको छैन, हजुर त्यो पीडामा हुनुहुन्छ
जौ र तिल मात्रै ल्याउ न, जौ र तिल मात्रै।
भनेर नन्द बाबा वसुदेवलाई भन्दै हुनुहुन्छ। मित्र होस् त त्यस्तो मित्र होस्, जीवनमा मित्रको साथीको दुःखमा दुखी हुन सकोस्, साथीको दुःखमा सके सहयोग गर्न सकोस्, उपकार गर्न सकोस्, नसके पनि त्यो साथीको दुःखलाई देखेर एक थोपा आँसु चुहाइदिन सकोस्, एकपटक रोइदिन सकोस् हृदयदेखि, त्यो साथीलाई परेको दुःख मलाई पनि पर्छ भनेर सम्झिन सकोस्।
सकेसम्म त्यो दुःखमा साथ दिन सकोस्, नसके पनि साथीलाई दुःख परेको बेला, साथी दुखी भएको बेला कहिल्यै पनि खुसी हुने साथी नहोस्, साथीको दुःखमा दुःख नै व्यक्त गर्ने साथी होस्। त्यही साथी, त्यही मित्र असल हुन्छ। अनि सुखमा सुख मनाउन सक्ने पनि साथी होस्। सुखमा सुख परेको बेला रिस गर्ने, डाहा गर्ने होइन। सुखको बेला साथीलाई सुख परेको बेला त्यो सुख पनि मेरो सुख हो भन्ने सोचेर त्यो सुखमा उत्सव मनाउन सक्ने साथी होस्।
कोसीले ल्याएको एउटा।
डाहा गर्ने, आरिस गर्ने खालको साथी नहोस्। त्यही साथी नै जीवनको असल साथी र जीवनको असल मित्र त्यही मित्र हुन सक्छ जसले सुखमा सुखी भएर साथ दिन्छ अनि दुःखमा सक्छ भने दुःखको कारण पत्ता लगाएर त्यो दुःखलाई अन्त्य गराउने प्रयासमा लागोस्। नसके पनि कमसेकम साथीको दुःखमा हर्ष नमनाओस्। त्यस्तो साथी नै असल साथी हो जीवनमा। यही कुरा यहाँ नन्द बाबा र त्यसपछि वसुदेवको मित्रताबाट प्रस्तुत हुन्छ। यही ज्ञान चाहिँ उनीहरूको मित्रताले दर्शाउँछ। आफूलाई जुन पीडा परिरहेको छ त्यो पीडा साथीलाई परेन। आफ्नो केही कमाई नभएको बेला कोही साथी आएर मैले त जागिर खाएँ नि, तँ त बेरोजगार रहेछस् भनेर भनिदिन्छ भने जीवनमा त्यहाँभन्दा पीडाहरू केही पनि हुँदैन। त्यो भएर बेरोजगार साथीलाई धनका धाक कहिल्यै पनि नलाउनु, दिनदुखीलाई गरिबलाई धनका धाक कहिल्यै पनि नलाउनु। सकिन्छ उसलाई सहयोग गर्नु, सकिन्न भने पनि जसले प्रगति गर्न सकेको छैन, गर्दा गर्दै भएको छैन भने उसँग आएर आफ्नो प्रगतिको विवरण देखाउन जरुरी छैन। बरु यसो गर भनेर सहायता, सहारा, त्यो आइडिया दिन सकिन्छ। आज त्यस्तै नन्द बाबा र वसुदेवको एकछिन गफगाफ हुन्छ। अनि गफगाफ भइसकेपछि भन्नुहुन्छ कि ह नन्द बाबा, अब तपाईँ यहाँ धेरै नबस्नुहोस् हे दाजु, हे मित्र, हे साथी, तपाईँ यहाँ धेरै नबस्नुहोस्, अब तपाईँ छिटो गइहाल्नुहोस् गोकुलमा। किन किन मित्र, किन साथी, किन भन्नुहुन्छ भने मैले हिजो साँझ सपना देखेको राम्रो सपना पटक्कै देखेको छैन, आदि उदि केही ज्ञान मेरो मनमा उठेपछि आएको छ। तपाईँको लाला त भएको छ, तर तपाईँको त्यो गोकुलमा अहिले राम्रो समय चलेको छैन, कोही असुरका दूतहरू त्यहाँ घुमिरहेका छन्, कहीँ तिम्रो लालालाई आँखा लाग्न सक्छ, तिमी छिटो जाऊ हेर। ह नन्द बाबा, छिटो जाऊ, तिमी गोकुलमा गइहाल भनेर वसुदेवले भन्नुहुन्छ। त्यो भनिसकेपछि तिनीहरू साथी साथी बिदा हुन्छन् त्यहाँबाट। अनि मनमा कुरा खेलाउँदै जानुहुन्छ नन्द बाबा। पक्का पनि वसुदेव कहिल्यै पनि झुट बोल्दैनन्, छिटो गरेर जानु पर्यो, किनभने यो बुढेसकालमा मेरो लाला भएको छ, यदि अनिष्ट भयो भने त मेरो यो प्राण पखेरु उड्नेछ, फेरि मेरो लालालाई केही भयो भने भनेर हतार हतार गर्दै दौडिँदै एकदम आफ्नो अग्रगतिमा नन्द बाबा गोकुलतिर फर्किँदै हुनुहुन्छ। उता नन्द बाबाको घरमा सबै राम्रा राम्रा ठाँट परेर सबै जोडी जोडी भएर लालालाई यशोदालाई बधाई दिन आइरहेका छन्, आइरहेका छन्, गइरहेका छन्। त्यसै समयमा एकजना कंसको दूत पुतना त्यहाँ एकदमै सुन्दर युवतीको स्वरूप धारण गरेर त्यो गोकुलमा प्रवेश गर्छे। अनि सोध्छे वरपर, नन्द बाबाको घर कुन हो? किन किन माताजी तपाईँ को हो? गाउँलेहरू भन्छन् म त्यसैको आफन्त हो, यहाँ मेरो दाजु धेरै भयो आएको, उहाँको घर कहाँ बनाउनु भएको छ अहिले थाहा छैन, भन भन नन्द बाबाको घर कहाँ हो भन्दै पुतना नन्द बाबाको घर खोज्दै जान्छे। गाउँलेहरू पनि नन्द बाबाको घरलाई देखाइदिन्छन्, ऊ त्यहाँनिर ठुलो गेट बनाएको छ, बाहिरपट्टि ठुलो गौशाला छ, धेरै गौमाताहरू हुनुहुन्छ, अनि मान्छेहरू जहाँ भिडभाड गरेर आइरहेका छन् गइरहेका छन्, त्यही घर नै नन्द बाबाको हो देवी भन्छन् गाउँलेहरू। एकदम सुन्दर युवतीको भेषमा आएकी छ आज पुतना। पुतना को हो त पुतना भने जसलाई अरूको बालक देखेर, अरूको प्रगति देखेर, अरूको राम्रो भएको देखेर आरिस हुन्छ मनमा, अरूलाई निन्दा गर्ने प्रवृत्तिको व्यक्ति हुन्छ। त्यस्तो प्रकारको जसको मनमा कपटताको भारी हुन्छ र त्यसपछि त्यो कपटता बाहिर पनि त्यही प्रस्तुत गर्छ, तर बाहिर स्वरूप चाहिँ सुन्दर देखाउँछ, भित्र मनमा कपटताको भारी हुन्छ, त्यो भित्र मनमा अङ्गार हुन्छ, अनि बाहिरी शरीरमा चन्द्रमा ढलेर आएको हुन्छ। त्यही हो पुतना। यदि हाम्रो मन पनि भित्र यदि त्यस्तो कपटताले भरिएको छ र बाहिर सुन्दरता अपनाउनको लागि हामी अनेकौं विधि खोज्छौँ भने हामी नै हो पुतना। त्यो भएर त्यस्तै प्रवृत्तिकी पुतना आज नन्द बाबाको घर सोध्दै सोध्दै खोज्दै खोज्दै जब आँगनमा पुग्छे, अनि सबै देवीहरू सबै गोपिनीहरू नमस्कार, कहाँबाट देवी आउनुभयो भन्छन्। अनि यशोदा माता पनि बाहिर आएर भेट्नुहुन्छ, अनि के भन्छ थाहा छ? देवी, दिदी, अनि हजुरले मलाई खबर पनि नगर्नु भएको, आफ्नो घरमा छोरो जन्मिँदा पनि मलाई खबर नगर्नु भएको, दिदी यशोदा, अनि तपाईँले यसरी बिर्सिनु भएको, मलाई यसरी माया मार्नु भएको हन, यस्तो प्रकारले एकदम मिठो कुरा गर्छ पुतनाले। अनि पुतनाको कुरा सुनेर यशोदा माता एकछिन हेर्नुहुन्छ शिरदेखि पाउसम्म, अब अर्को आएर नजिकै आएर एकदमै चिने जस्तो गरेर बोल्छ भने, अनि आफूले नचिनेको भए पनि मैले चिनेको छैन हजुरलाई भन्न त अप्ठ्यारो भयो नि। प्रेमले भन्नुहोस् न राधे राधे।
राधे राधे।
साह्रै अप्ठ्यारो लाग्यो यशोदा मातालाई। हो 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 बहिनी हो, मैले बिर्सेछु, नचिने पनि चिने जस्तो गरेर यशोदा माता पनि बहिनी मैले बिर्सेछु नि, तिमीलाई बोलाउन मैले बिर्सेछु, आइपुग्यौ, धन्यवाद छ तिमीलाई। अनि फेरि मनमा सोच्नुहुन्छ यशोदा माता एक फेर, यो त्यो डाँडापरीको फुपूको छोरी हो कि होइन, यो होइन, अनुहार मिल्दैन। मामाको छोरी हो कि होइन, अनुहार मिल्दैन। कोही चाचा भतिजको अङ्कलको छोरी पो हो कि मिल्दैन। यशोदा माता कसै गरे पनि सम्झिन सक्नुहुन्न, पुतनाको अनुहार कसैसँग पनि मिले जस्तो लाग्दैन उहाँलाई। अझ भन्छ पुतना, के सोचिरहनु भएको दिदी? अनि अझ चिन्नु भएन, उसले बताउँदैन म यो हो भनेर, अझ चिन्नु भएन, बिर्सिहाल्नु भयो। हेर हामी त सानोमा भन्न थाल्छ अझ। अनि त्यति भनिसकेपछि त पक्कै पनि अब पनि चिनिन भने त मेरो लाज हुन्छ भनेर जबरजस्ती पनि चिने चिने, अँ हो नि हो नि भन्नुहुन्छ यशोदा माता। अनि सुन्नु न यता, मलाई हजुरको लालाको, हजुरको त्यो छोराको दर्शन गर्न साह्रै अभिलाषा बढेर आएर म यहाँ आएकी छु। हजुरले नबोलाए पनि म हजुरको घर खोज्दै सोध्दै आएकी छु। म कतिलाई सोधे सोधे यहाँ आइपुगुन्जेली भनेर अनि यशोदा मातासँग भन्छे। अनि उसले यशोदा माता पनि विचार गर्नुहुन्छ, कहाँबाट सोध्दै आएकी छु भन्छे, हेर्दा सुन्दरी छ, चिनेकी छु हजुरलाई भन्छे, पक्कै पनि कोही होली माइततिरकी कोही बहिनी होली नि पक्कै पनि दिदी भन्दै नाता लाएर आउँछ भने मनमा कति पनि अनविश्वास भएन यशोदा मातालाई। अनि यशोदा माता भन्नुहुन्छ, मेरो लाला हेर भित्र छ, भित्र सुतिरहेको छ, अहिले यसो पल्टिरहेको छ, भर्खरै दुध खुवाएर सुताएको छु। दिदी ल ल एकैछिन मलाई अनुहार हेर्न दिनु पर्यो भनेर त्यो नाटक र बहाना गर्दै हातमा आज फुल लगेर केही भेटी लगेर पहिलो पटक बच्चालाई हेर्दा यसो भेटी चढाउनु पर्यो भनेर दिदी भन्दै गोजीबाट निकाले जस्तो गरेर केही दर्बी भित्र पस्छे जब पुतना, अनि हेर्छे अनि मनमा नै भन्छे कि मेरो मालिकको शत्रु तै होस्, मैले चिनिसकेँ तँलाई, तेरी आमालाई त मैले छल गरिसकेँ, बाहिरका सारा गोप गोपिनीलाई तेरा सेवा सुसारीहरूलाई छल गरिसकेँ, तेरो पिताजी पनि घरमा रहेनछन्, कस्तो संयोग मिलेको भन्दै मन मनै मुसु मुसु हाँस्दै जब भित्र लालाको नजिकै पुग्छे पुतना अनि काखमा हाल्न थाल्छे। त्यसपछि पहिला निदाउनु भएको थिएन ठाकुरजी, उसलाई देखिसकेपछि आँखा बन्द गर्नुभयो। निदाएको रहेछ, अझ कति आनन्द भयो भन्दै आँखा बन्द गरेको लालाजीलाई काखमा लिन्छे। अनि काखमा लिएर पुतनाले बाहिरबाट माताजी हेर्दै हुनुहुन्थ्यो। अनि काखमा लिएपछि पक्कै पनि माया गर्नेवाले बहिनी रहेछ, ठिकै छ भनेर बाहिरै बस्नुभएको। अनि उसले काखमा लिएर मेरो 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 बाबु भन्छे। के गरेकी थिए थाहा छ त्यसले? ठाकुरजीलाई वध गर्नको लागि, ठाकुरजीलाई मृत्युवरण गराएर आउँछु म भनेर राज्यमा सल्लाह गरेर, कंसजी तपाईँ चिन्ता गर्नु पर्दैन, मैले सजिलै मार्छु हजुरको काल हुनेवाला बच्चालाई भनेर आफ्नो स्तनमा कालकुट नाम भरिएर, कालकुट नाम गरेको विष भरेर बालकृष्ण भगवानलाई वध गर्नको लागि भनेर प्रवेश गरेकी थिए। ठाकुरजीलाई थाहा हुन्छ कि काखमा त राखिएले अनि आफ्नो स्तनमा लगाउन लागि, दुध खुवाउन लागि ठाकुरजीलाई। प्रेमले भन्नुहोस् न राधे राधे।
राधे राधे।
अनि दुध खुवाउन लागि पुतनाले र त्यसपछि अब यही नै हो पक्का पनि मेरा मालिकको, अब आयो सकियो यसको दिन भनेर एकदम खुसीसँग स्तनमा लगाउन लागेकी थिए। त्यसै बेला ठाकुरजीले तुरुन्त रुद्र भगवान शिवजीको ध्यान गर्नुहुन्छ। प्रभुजी, हजुर त त्यो कालकुट नाम गरेको विषलाई पनि पान गर्नेवाला, आज मेरो सामु त्यही कालकुट नाम गरेको विष ल्याएर यो पुतना आएकी छ, यसलाई पान गर्ने काम मेरो होइन प्रभुजी, हजुरले गर्नुहोस् भनेर ठाकुरजी तुरुन्त शिवजीको ध्यान गर्नुहुन्छ। अनि शिवजीले तुरुन्त त्यसलाई एकदम अदृश्य रूपमा त्यसमा भएको विष पान गर्नुहुन्छ। अनि ठाकुरजीले स्तनपान गर्न लाग्नुहुन्छ पुतनाको। स्तनपान गराउन्जेली एकछिन केही छिन त उसलाई आनन्द आइरहेको थियो कि अब मैले मेरो स्तनमा विष छ, अब यसलाई सकाउने भए। अनि बिस्तारै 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 स्तनपान गर्दै, स्तन मात्रै होइन अब प्राण पनि पान गर्नलाई उसले स्तनपान गरिरहनु भएको छ ठाकुरजीले। उसलाई अप्ठ्यारो हुन लाग्यो, अक्सिजन लिन गाह्रो भए जस्तो हुन लाग्यो, एकदमै दुखी जस्तो हुन लाग्यो। स्तन ए छोड ए छोड ए छोड भन्दै उसले तल भैमा राख्न खोज्छे। ठाकुरजी खस्नुहुन्न, जसरी एउटा शरीरमा जुका टालिएको हुन्छ ठाकुरजी उसको स्तनमा त्यसरी टालिनु भएको छ। उसले छुटाउन खोज्छे, उसलाई एकदम गाह्रो महसुस गर्छे, ठाकुरजी छुट्नुहुन्न। ठाकुरजी मनमा नै भन्नुहुन्छ, सानी मामा, मेरो मम्मीलाई दिदी भन्दै, मेरो माताजीलाई दिदी भन्दै आएको मेरो सानीमा, मेरो कान्छी आमा, हामीले पकड्न मात्रै जानेको छ, छोड्न जानेको छैन सानीमा।
हामीले छोड्न जानेको छैन भन्नुहुन्छ मनमा नै। अनि बिस्तारै बिस्तारै ऊ छोड छोड भनेकी छ, आत्तिएकी छ, एकदमै गाह्रो भइरहेको छ, उसको ठुलो प्राण अब निक्लिने अवस्थामा पुगेको छ। हाय छोड हाय छोड भन्दा भन्दै त्यो सुन्दर स्वरूप बनाएर गएकी त्यो नाटकी पुतना अब त्यो सुन्दर स्वरूपबाट आफ्नो विशाल भयङ्कर स्वरूपमा प्रकट हुन्छ, आफ्नै राक्षसनी असुर्नीको स्वरूपमा प्रकट हुन्छ। अनि त्यसपछि एकदम विशाल कोही 6 कोस अग्लो शरीर बाहिर आउनुहुन्छ, बाहिर आउँछ दौडिँदै, आफ्नो शरीरलाई 6 कोस अग्लो बनाउँछ, आफ्नो प्रत्यक्ष स्वरूपमा आउँछ। अनि भगवान के गर्नुहुन्छ ठाकुरजी भने अब त कोही ठाकुरजीलाई धरहरामा चढे जस्तो भयो। सुमित्राको घर त्यता, वसुदेवको घर त्यता, नन्द बाबाका गौहरू भन्दै धरहरामा चढेर वरपर हेर्नुहुन्छ। हेर्दै हुनुहुन्थ्यो ठाकुरजीले, ऊ गर्लम्म ढल्छे कोही एउटा ठुलो रुखमा चट्याङ परेर ढले जसरी पुतना, विशाल शरीरवाली पुतना पृथ्वीमा ढल्छे। बोलो बालकृष्ण भगवानको। यता यशोदा माता खै मेरो लाला खै भनेको त अलि पर त्यो विशाल शरीरमा एउटा शवमाथि नाचिरहनु भएको छ। वरपर सर्दै हुनुहुन्छ, बामै सर्दै हुनुहुन्छ। लौ न लौ न के भयो यो, लौ न यो देवी भनेर भित्र पसेकी बहिनी भनेर भित्र पसालेको यो असुर नै रहेछ, राक्षस नै रहेछ। मेरो लाला मेरो लाला तिम्रो सातो गयो, आज मेरो लालाको सातो गयो, आज के भयो होला भनेर सबै कराउँदै जान्छन्। त्यसपछि यशोदा माता तुरुन्त रुँदै गएर मेरो छोरो मेरो छोरो भन्दै काखमा हाल्नुहुन्छ, भित्र ल्याउनुहुन्छ, सबै गाउँलेहरू जम्मा हुन्छन्। त्यसपछि अनि पुतनाको त्यो वास्तविक स्वरूपलाई जानेर सबै गाउँले भएर आज त्यो शरीरलाई टुक्रा टुक्रा पारेर त्यो पुतनाको विशाल 6 कोस लामो शरीरलाई अन्त्येष्टि कर्म गर्न थाल्छन्। अनि सबै गाउँ यता नन्द बाबा पनि घरमा आउनुहुन्छ। के भयो भन्दा यस्तो अनिष्ट भयो, तर हाम्रो लालालाई भगवानले बचाउनु भयो, धन्य भगवान, हजुरलाई धन्य भगवान भन्दै सबै जय जयकार गर्न थाल्छन्। यता नन्द बाबा यशोदा माता भने सातो निकाल्न थाल्नुहुन्छ। अनि सातो निकाल्नको लागि गौमाताको पुच्छारले पानी छम्किनुहुन्छ, गोबरको टिका लगाइदिनुहुन्छ, थोरै गहुँत पान गराइदिनुहुन्छ। जीवनमा हामीलाई पनि कहिलेकाहीँ समस्या हुन्छ, आफ्नो बालबच्चालाई आँखो लाग्छ, सातो जान्छ, के हुन्छ, खाना खाँदैन नि। जीवनमा त्यस्तो हुन्छ भने अरू केही पनि गर्नु पर्दैन। यदि पहाडी गाई, पहाडी काली गाई, खैरी गाई छन् भने ती गौमाताको थोरै गोबरको टिका लगाइदिनुहोस्, थोरै गहुँत पान गरिदिनुहोस्, पान गराइदिनुहोस्। त्यसपछि त्यही गहुँतले 5 पटक 7 पटक गायत्री मन्त्रले अभिमन्त्रित गरिदिनुहोस्। त्यो बालकलाई जीवनमा कहिल्यै पनि केही पनि लाग्दैन। गौमाताको हरेक वस्तु, दुध, मल, मूत्र सबै पवित्र हुन्छ र गौमाताको सबै कुरा रक्षक हुन्छ जीवनमा। बोलो बालकृष्ण भगवानको, पुतना उद्धारकर्ताको, आजका आनन्दको।
जय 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 जय।
आउनुहोस् एउटा।
हरे कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। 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 हरे मालावती महारानी बलिराजकी छोरी, मालावती महारानी बलिराजकी छोरी, दुध खुवाई मुक्त भइन् कृष्णजीलाई हेरे। कृष्ण सानै पो थिए ठुले पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुले पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुले पोथिए ठुली पुतना मारिदिए। हरि बोल। हरे भगवानलाई छोएपछि मुक्ति हुँदो रहेछ, भगवानलाई छोएपछि मुक्ति हुँदो रहेछ। रिस राग जे भए नि नाम जप्नु पर्छ। कृष्ण सानै पोथिए ठुले पुतना मारिदिए। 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 रे कृष्ण सानै पोथिए ठुले पुतना मारिदिए। कृष्ण सानै पोथिए ठुले पुतना मारिदिए। कृष्ण सानै पोथिए ठुले पुतना मारिदिए। ओ ठुले पुतना मारिदिए, आ ठुले पुतना मारिदिए।
बोलो भागवत भगवान को, बालकृष्ण भगवान को।
जय जय हो, जय जय
सबैजना आसन ग्रहण गरौँ। फेरि पनि यस्ता भगवतमय चरित्रमा हामी डुबुल्की मारिरहौँ। यसपछि के हुन्छ त भन्नुहुन्छ भने एक दिन त्यो उत्सव भइरहन्छ, उत्सव भइरहन्छ, भइरहन्छ। नन्द बाबाको घरमा उत्सव हुन कहिल्यै पनि छोड्दैन, हरेक पटक उत्सव हुन्छ। लालाजीलाई जब लालाजीको, जब ठाकुरजीको नन्द बाबाको घरमा आगमन हुन्छ अनि हरेक हप्ता, हरेक समय, हरेक बिहान, हरेक साँझ उत्सव मनाइरहनुहुन्छ। एक दिन त्यस्तै खानपानको समय चलिरहेको थियो, खानपान सभा समारोह चलिरहेको थियो। अनि यशोदा माता आफ्नो लालालाई स्तनपान गराइरहनु भएको थियो, दुध खुवाइरहनु भएको थियो। अनि दुध खुवाइरहेको समयमा अनि अलि यसो हात गले जस्तो लाग्यो। आफन्तहरूलाई भोजन पनि गराउँदै हुनुहुन्थ्यो। नजिकै एउटा सकट अर्थात् त्यो गोरु गाडा थियो, त्यो गाडा ठेला थियो एउटा। त्यही गोरु गाडामाथि लालालाई यसो सुताएर आफ्नो छोरालाई त्यहाँ राखेर काममा व्यस्त हुनुहुन्थ्यो। यता कंसको अर्को दूत आइहाल्यो फेरि, यसो घुम्दै घुम्दै आएको लालाजीलाई त्यो गोरु गाडामाथि राखेको जब उसले देख्यो, उसको नाम शकटासुर थियो। अनि त्यो शकटासुरले यसो विचार गर्यो कि मौका बल्ल पर्यो, यहाँ निदाइरहेको छ, गोरु गाडामा सुताएको छ, सबै आफ्नो काममा व्यस्त छन्, यही बेला अब यो गोरु गाडा झटक्क ढल्काइदिन्छु, यही गोरु गाडाले लागेर यसको नारायण हरि हुन्छ भनेर मनमा पाप चिताएर त्यो शकटासुरले त्यो गोरु गाडा पल्टाउन लागेको। भगवान त्यो गोरुगाडाबाट उछिटिएर भुइँमा त्यो गोरुगाडाले त्यही शकटासुरलाई लाएर त्यसको उद्धार। नारायण हरि राधे राधे।
राधे।
त्यो शकटासुरको पनि उतिखेर एकैछिनमा सबैभन्दा कुनै पनि बल प्रयोग नगरिकन भगवानले उद्धार गर्नुभएको शकटासुरको। कम्तीमा 8-10 दिनको दिन भगवान प्राकट्य भएको 8-10 दिनको दिन, छैटौँ दिनको दिन त पुतनाको उद्धार गर्नुभएको बालकृष्ण भगवानले। अनि अब केही समय बित्यो, 12-15 दिन बितिसक्यो भगवान प्राकट्य भएको। त्यसै गरी यशोदा माता लालालाई स्तनपान गराइरहनु भएको थियो। स्तनपान गराइरहेको बेला यशोदा माताजीले स्तनपान गराइरहनु भएको यसरी काखमा राखेर बाबुको त्यो शिरमा यसो बालहरू मिलाउँदै, यसो टाउकोमा हात लगाउँदै, मेरो लाला गर्दै चुम्बन गर्दै, निधारमा चुम्बन गर्दै गर्दै स्तनपान गराइरहनु भएको यशोदा माता स्तनपान गरिरहेका, दुध खाइरहेका बाबु केही क्षणमा अलि यसो हेर्नुभएको आँखा माथिपट्टि मामाजीलाई फेरि देखि त हाल्नुभयो लालाजीले। अनि यसो विचार गर्नुभयो, माताजीलाई भनौँ भने माताजीले नपत्याउनु होला, भन्नु पनि कसरी भन्नु, माताजीसँग बोलेकै छैन। अब यसो गर्नु पर्यो, आफ्नो वेट बढाउनु पर्यो, माताजी थाक्नुहुन्छ, भैँमा राख्नुहुन्छ, अनि मामाजीलाई फेरि घर पठाइदिनुपर्छ भनेर यसो विचार गर्नुभयो। अनि आफ्नो वेट बढाइदिनु भयो। अनि माताजी यसो सोच्नुभयो, के भारी भारी लागिरहेको छ यो छोरो आज, अनि दुध खाएर होला भन्दै हुनुहुन्छ। कृष्णजी माया स्वरूपी हुनुहुन्छ, मायावी हुनुहुन्छ। यशोदा मातालाई त्यही बुद्धि दिनुभयो, आफ्नो छोरो पनि कहिले दुध खाएर भारी होला त, राधे राधे, आफ्नो स्तनको दुध खाएर आफ्नो छोरो भारी होला त कहिल्यै हुँदैन। यशोदा माताले त्यही फिल गर्नुभयो, त्यही अनुभव गर्नुभयो, कस्तो भारी भएको मेरो बाबु, टन्न दुध खायो, दुवैवटा दुध खाएपछि अगायो के, त्यो भएर भारी भयो, हो बोक्न सक्दिनँ भनेर यसो भैँमा राख्नुभएको। अनि माथिबाट आयो तृणावर्त, मामाजी आइ त हाले। तृणावर्त भनेको के त, तृण भनेको के त भन्नुहुन्छ भने त्यो हावा कस्तो प्रकारको हावा भने कहिलेकाहीँ हाम्रो आँगनहरूमा, डाँडाहरूमा, स्कुल विद्यालयमाहरूमा कहीँ देख्छौँ हामीले, गोलो परेर घुम्छ नि, भुमरी परेको भन्छौँ नि हामी, हो त्यस्तै प्रकारको स्वरूप, वायुको स्वरूप बनेर त्यो तृणावर्त नाम गरेको असुर आयो त्यहाँ। अनि सुतिरहनु भएको लालालाई झुरुक्क माथि उठायो त्यो हावाले। त्यसपछि हावाले होइन त तृणावर्त नाम गरेको असुरले अनि केही आकाश मार्ग हुँदै जानुभयो मामासँग। कति रहेछ तिम्रो तागत, हेरौ हेरौ, लैजाऊ मामा लैजाऊ, अझ माथि लैजाऊ, म वरपर हेर्छु जताततै भन्नुभयो ठाकुरजीले। अनि अलि माथि गएपछि जसरी माताजीलाई वेट बढाउनु भएको थियो त्यसरी नै आफ्नो वेट एकदम विशाल बनाउनु भयो, बहुत भारी बनाउनु भयो ठाकुरजीले। अनि अघि त सानो लाला भन्दै ल्याएको बच्चा त पत्थर जस्तो भइरहेको छ, त्यो वायुले काम गर्न छोड्यो। अनि यसो विचार गर्न थाल्यो, होइन के हो भन्दा भन्दै त्यसलाई आफ्नो स्वरूपमा सम्झाउनु भयो ठाकुरजीले। आफ्नो स्वरूपमा आयो त्यो वायुबाट। अनि अब मामा तिमी पनि आयो भान्जालाई भेट्न त अब फर्केर जानेवाला छैनौ मामाजी भन्नुभयो र माथिबाटै त्यही आकाश मार्गबाट जब पृथ्वीमा पधार्नु भयो, पछार्नु भयो शकटासुरलाई, आज शकटासुरको पनि उद्धार भयो। त्यसैको शरीरमाथि नाच्दै हुनुहुन्छ, फेरि खेल्दै हुनुहुन्छ। बोलो बालकृष्ण लालाको
जय हो।
अनि फेरि खोज्नुहुन्छ यशोदा माता, यहाँ सुताइरहेको लाला खोइ आज मेरो छोरा, फेरि अर्को मामाको शरीरमाथि नाचिरहेको छ। नारायण हरि। अनि फेरि ल्याउनुहुन्छ, त्यस्तै साथो झार्ने काम अर्को गर्ने, फुकफाक गर्ने काम गरिहाल्नुहुन्छ। यस्तो प्रकारले आज शकटासुरको, पुतनाको र तृणावर्तको तीनजना असुरहरूको बालकृष्ण लालाले उद्धार गरिसक्नुभयो। अनि फेरि यसो गौ किन्न गयो, गौ खरिद गर्नको लागि अलि राम्रो गौ किन्नु पर्यो भनेर मथुरा नगरीतिर जानुभएको थियो नन्द बाबा एक समय। अनि भन्नुहुन्छ फेरि वसुदेव मित्रसँग भेट हुन्छ। के छ तिम्रो खबर? तिम्रो लाला भएको त कोही 2-3 महिना भइसक्यो, अनि एउटा मात्रै होइन, अनि उतापट्टि रोहिणीको पनि पुत्र भएको छ, यतापट्टि तिम्रो पनि छोरो भएको छ, अनि न्वारन त गरायौ नि। भाइ साहब, म त त्यो खुसियालीमा उत्सव मनाउँदा मनाउँदै न्वारन गर्नै बिर्सेछु। हत्तेरिका, 11 दिनमा गर्नुपर्ने न्वारन हेर समय धेरै भइसकेछ।
लौ बर्बाद हो, अब चिन्ता नगर। त्यसो हो भने तिमीले गुरु खोज्नु पर्दैन, गुरुको बन्दोबस्त म गरिदिन्छु। अब छिटो गुरुलाई सोधेर कुन दिन उपयुक्त हुन्छ, तिमीले ती लालाहरूको, रोहिणीको पुत्रको पनि अनि यशोदा पुत्र पनि, तिम्रो छोराको पनि तुरुन्त न्वारन गराइहाल, अनि यो संस्कार गर्नुपर्छ हेर भनिसकेपछि हुन्छ हुन्छ वसुदेव, म त्यस्तै गर्छु भनेर। अनि को गुरु हुनुहुन्छ त भनेको गर्ग गुरु। बोलो गर्गाचार्य महाराजको।
जय।
हेर्नुहोस् त, गर्ग गुरु भन्दा पनि यो रोमहरूमा एकदम ऊर्जा भरिएर आउँछ। आज गर्ग गोत्रीय परिवारले गर्ग मन्दिरमा लगाएको अनुष्ठानमा गर्ग पुरोहितले, गर्ग पण्डितले नै कथा भन्दै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रो संयोग। अनि गर्ग पुरोहित सानो हुनुहुन्न थियो हिजो, बालकृष्णको यदुवंशको कुल पुरोहित हुनुहुन्थ्यो। मैले हिजो पनि भने चार विषयमा आचार्य गर्नुभएको थियो। त्यति बेलाको आचार्य भनेको अहिलेको पिएचडी भन्दा पनि कहाँ हो कहाँ हो माथिको कुरा हो। के केमा त भन्नुहुन्छ भने गर्गमुनिले वेदमा पनि आचार्य गर्नुभएको थियो, पुराणमा पनि आचार्य गर्नुभएको थियो, ज्योतिषमा पनि आचार्य गर्नुभएको थियो, आयुर्वेदमा पनि आचार्य गर्नुभएको थियो। उनै गर्गको केही न केही हामीलाई आशीर्वाद प्राप्त भएर होला आज यहाँबाट कथा भन्न पाएको, तल बसेर सुन्न पाएको। प्रेमले भन्नु न राधे राधे।
राधे राधे।
एकदम हाम्रा पुर्खालाई, हाम्रा गर्गजीलाई, हाम्रा गर्ग गोत्रका मूल पुरुष गर्ग ऋषिलाई नमन गर्दै अनि उहाँ चाहिँ के गर्नुहुन्छ त भने नन्द बाबा भेट्नुहुन्छ गर्गजीलाई। हजुर वसुदेवले भन्नुभएको हजुरले मेरो छोराहरूको नामाकरण गरिदिन पर्यो गुरुजी भनिसकेपछि ल त्यसो हो भने म भोलि बिहानै गरेर आउँछु, आजको समय ठिक छैन, न्वारन गर्नको लागि भोलिको समय ठिक छ, सबै सामग्रीहरू तयार गर्दै गर, म चाहिँ न्वारन गर्नको लागि भोलि बिहान आउँछु भनिसकेपछि अनि जानुहुन्छ आफ्नो काम गरेर यताबाट नन्द बाबा गोकुलमा पुग्नुहुन्छ। अनि रोहिणीलाई पनि खबर गर्नुहुन्छ, हेर भोलि तिम्रो पुत्रको पनि हाम्रो पुत्रको पनि तुरुन्त न्वारन गराउनु छ। त्यो भएर रोहिणी चाहिँ वसुदेवकै अर्को पत्नी हुनुहुन्थ्यो है। अनि त्यो भएर तिमीले पनि यहीँ ल्याऊ छोरालाई, एकै ठाउँमा न्वारन गराउने भनेर सल्लाह गर्दै हुनुहुन्थ्यो। भोलिपल्ट बिहान उजेलो हुन्छ, बिहानै गएर गरेर गर्गमुनि पुग्नुहुन्छ। गर्गमुनि पुग्नुहुन्छ नन्द बाबाको घरमा, चियापानी खानुहुन्छ। त्यसपछि भन्नुहुन्छ, ह नन्द बाबा, न्वारन त गर्ने, एउटा कुरा सुन बुझिराख है, किनभने यहाँ अहिले कंसका दूतहरू यत्र तत्र सर्वत्र घुमिरहेका छन्, उनीहरूले विनाश गर्न खोजिरहेका छन्। त्यो भएर यहाँ घरमा होइन, गाईको गोठमा गएर न्वारन गर्नुपर्छ। गाईको गोठलाई चाहिँ त्यो फोहोर सोहोर सबै सफा बनाएर लिपलाप पारेर त्यहाँ वेदी तयार गरेर त्यहाँ ठाउँ बनाऊ है, नन्द बाबा बनाउनु पर्यो है भन्नुहुन्छ गर्गमुनिले। उनी नन्द बाबा पनि त्यसै गर्नुहुन्छ। त्यसपछि गाईको गोठमा सबै पूजा सामग्री लगेर आज यशोदाको लाला र रोहिणीको लालाको न्वारनको लागि सबै पूजा सामग्री सहित रोहिणी माता, यशोदा माता, नन्द बाबा तयार भएर त्यहाँ पुग्नुहुन्छ। अनि यसो विचार गर्न वसुदेवले पठाएको गुरु त भने हाम्रा श्रीमानले, हाम्रो पतिले, नन्द बाबाले अनि कतिको जान्ने रहेछन्। रोहिणी, एउटा काम गरौँ हामीले, पखाऊ तिम्रो लाला ल्याऊ मलाई, म समाउँछु, अनि मेरो लाला चाहिँ तिमीले समाऊ। अनि चिन्दा रहेछन् कि नै, यिनले यस्तो छुट्याउँदा रहेछन् कि नै भनेर चाहिँ विचार गर्न लागि, परीक्षा लिन लागि रोहिणी र त्यसपछि यशोदा माता। अनि गर्गमुनिलाई यसो के नमिले के नमिले जस्तो लाग्यो। रोहिणीलाई हेर्नुहुन्छ, बालक अर्कै देख्नुहुन्छ, यशोदालाई हेर्नुहुन्छ, बालक अर्कै देख्नुहुन्छ, यसो आँखा चिम्लेर ध्यानमा बस्नुभयो। अनि बोल्नुहुन्न गर्गजी त, नन्द बाबा, अनि कस्तो चाहिँ गुरुजी बोलाएको, यो दिउँसो हुन लागिसक्यो, यति बेला सानो सन्ध्या बस्या हो कि ध्यान बस्या हो कि त्यसपछि समाधि पो प्राप्त भइसक्या हो कि, बोल्नुहुन्न त गुरुजी त भन्न लाग्छन्, जिस्काउन थाल्छन् रोहिणी यशोदा। अनि टपक्क आँखा हेर्नुहुन्छ, हँ यशोदा, के गर्न खोजेको तिमीहरूले? आफ्नो आफ्नो पुत्र त समात, आफ्नो आफ्नो छोरो त समात भन्नुहुन्छ गर्गमुनिले। अनि त्यसपछि उनी लज्जित हुँदै आफ्नो पुत्र आफ्नो आफ्नो छोरा समाउँछन्। र छोरा समातिसकेपछि उनीहरू चाहिँ के गर्छन् त भने पहिला बलरामजीलाई भन्नुहुन्छ, हेर तिम्रो छोरा पहिला राम थिए, उनकै शेष अवतार भएर अहिले बलशाली भएर यहाँ जन्मेका छन्, सबैलाई आकर्षण गर्न सक्नेवाला छन्। अनि त्यो भएर यिनलाई चाहिँ भक्तहरूले अनेकौं नाम दिए पनि यिनको नाम चाहिँ बलराम राखेको छु मैले। यिनको नाम सबैभन्दा बलशाली भएको हुनाले तिम्रा छोराको नाम बलराम रहेको छ। अनि सबैले आकर्षण गर्न सक्ने क्षमता भएको हुनाले अनि सङ्कर्षण पनि राखिएको छ यिनको नाम भनेर बलरामको नाम राख्नुहुन्छ भने अनि यशोदा पुत्रको आसन वर्णास्त्रयो हस्य गृहणातो नुयुगं तनो शुक्लो रक्तस तथा पीत इदानीं कृष्णतां गत। हे यशोदा, हे नन्द बाबा, तिम्रा यिनी सान्चुने छोरा होइनन् नि, यी त सत्ययुगमा श्वेत वर्णका थिए, सेता थिए, त्यसै गरी त्रेतायुगमा रक्त वर्णका रातो वर्णका थिए भने अहिले द्वापर युगमा आएर कृष्ण वर्ण कालो वर्णका भएका छन्। कालो र गोरो बीचका श्यामल वर्ण भएका छन्। त्यो भएर यिनलाई श्याम भनिनेछ। कृष्ण वर्णको हुनाले यिनको नाम कृष्ण रहेको छ। त्यसै गरी यिनको नाम चाहिँ म कृष्ण राख्दछु हेर भनेर नाम पनि के भयो त आज रोहिणीको छोरा र यशोदाको छोराको नाम राखियो कृष्ण र बलराम। बोलो बालकृष्ण भगवानको, शेष अवतार बलराम भगवानको।
जय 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 हो।
प्रेमले भन्नु न राधे राधे।
राधे राधे।
अनि अब हेर्नुहोस् है, यहाँ के हुन्छ भन्नुहुन्छ भने न्वारन त भइसक्यो, न्वारन भइसकेपछि पनि यशोदा मातालाई चाहिँ बडो जिज्ञासा जाग्छ। यशोदा माता होइन, जो कोही माताहरूलाई पनि सन्तान प्राप्त भइसक्यो भने आफ्नो होइन, त्यो सन्तानको भाग्य हेर्ने बडो इच्छा हुन्छ। राधे राधे। एक वर्षमा दुई पटक चिना देखाउनु पनि बरु पछि नपर्ने, लौ न मेरो छोराको कस्तो ग्रह चलेको छ गुरुजी, मेरो छोराले के गरी खान्छ हेर्नु, अहिलेसम्म जागिरमा लागेको छैन। कति चिन्ता हुन्छ बिचरा माताहरूलाई। अनि यसो भन्दै हुनुहुन्छ, हँ गुरुजी पख्नु न पख्नु, हजुरले भनिदिनु पर्यो कि यिनीहरू कस्ता हुन्छन्। अनि अर्को चिन्ता के हुन्छ माताजीलाई सबैभन्दा बढी थाहा छ, यसको चाहिँ कस्तो पत्नी पर्छ, यसले बिहार छ कि अर्दैन, अनि कस्ती आउँछ यसकै घरवाली। सबैभन्दा माताजीलाई चिन्ताको विषय। राधे राधे। छोरो 18 वर्षको पुरा हुन पाएको हुन्न, लौ न कहिले हो बिहा गर्ने भन्न थाल्नुहुन्छ माताजीहरू। अनि त्यही सोध्दै हुनुहुन्छ यहाँ यशोदा माता पनि, हे गुरुजी भन्नु भन्नु मेरो छोरोको भाग्य कस्तो छ भन्नु। सबैभन्दा चिन्ता भनेकै त्यही त हो नि माताजीलाई। पहिला पहिला दिदीबहिनीहरू अथवा रे माताजीहरू विवाह नहुँदै राम्रो पति प्राप्त होस् अनि राम्रो घर प्राप्त होस्, अझ राम्रो सासू प्राप्त होस् भन्दै व्रत गर्थे अरे, अनि कामना गर्थे अरे, प्रार्थना गर्थे अरे। राधे राधे। अहिलेको माताजीहरू सासूहरूलाई राम्रो बुहारी परोस् भनेर प्रार्थना गर्नुपर्छ, हो कि होइन? राधे राधे। गाह्रो छ नि त। के भएछ अरे भने एउटा सानो प्रसङ्ग सुन्नुहोस्। एउटा छोरो जागिर सागिर सबै पुरा खाइसकेछ, पढेर सबै भ्याएर जागिर खाएर ठिकठाक भएछ, उमेर पनि पुगेछ। अनि आफ्नो माताजीले भन्नुहुँदो रहेछ, लौ न बाबु मेरो त यतै दुख्छ यतै दुख्छ, गाह्रो हुन्छ, काम गर्न पनि कति अप्ठ्यारो भइसक्यो, अब त बिहा गर्न छोरा भन्नुहुँदो रहेछ। व्यवस्थै भएको छैन, गाडी नै किनेको छैन, घर नै बनाएको छैन, बिहा गर बिहा गर मात्रै भन्नुहुन्छ तपाईँ भन्दो रहेछ छोराले। अनि आज भौ बिहा गर भोलि भौ बिहा गर। अनि उसलाई पनि के गर्नुभएछ त माताजीले भने, उसले सुन्दै सुन्दो रहेछ छोराले, अब यसलाई बुद्धि नलाई भएन, अहिले नत्र बिहा गर्ने भएन, अब म एक दुई दिन सुत्तिन्छु गाह्रो भयो भनेर। अनि भान्सा सान्सा आफै बनाउनु पर्दा कतिको गाह्रो हुँदो रहेछ अनि थाहा पाउँछ भनेर माताजी बिरामी नभइकन बिरामी भए जस्तो गरेर सुत्नु भएछ। अब त भान्सा बनाउनु पर्यो, पिताजीले बनाउँदैनन्, भएको माता पिता र एउटा छोरो। अनि अब छोराले खाना बनाउन लाग्यो, कहिले भात गिलो हुन्छ, कहिले पानी नै पुग्दैन, कहिले तरकारी डढेको हुन्छ, कहिले नुन बढी परेको हुन्छ, कहिले खुर्सानी बढी परेको हुन्छ, भान्सा त साह्रै नमिठो भयो। छोरा, अनि माताजी भन्नुहुन्छ, तिमीले यसरी नै भान्सा गरे त बिहा गर्नु पनि पर्दैन, ठिकै छ भन्नुहुन्छ। उसलाई साह्रै दिक्क लाग्छ, खाना मिठै छैन, लौ न त ल केटी खोजिदिनुहोस्, हजुरलाई खोजिदिनुहोस्, म बिहा गर्छु भन्छ छोराले। अनि बिहा गर्छ, विवाह हुन्छ छोराको। अनि विवाह भइसकेपछि यसो बुहारी आउँछिन्। अनि बुहारी आइसकेपछि बुहारी कस्तो खालके आउँछिन् त भने साडी लाउनेवाला होइनन्, पाइन्ट लाउनेवाला बुहारी आउँछिन्। राधे राधे। अनि दैलो कुच्चो गर्नेवाला होइनन्, त्यो के भन्छ रेङ्ने कुर्सीमा बसेर त्यसपछि खुट्टामाथि खुट्टो राखेर बिहान त्यही रेङ्ने कुर्सीमा अथवा उस्तै परे बिस्तरामै चिया पुऱ्याइदिनु पर्ने बुहारी आउँछिन्। सुरु सुरुमा त नयाँ बुहारी छन् के भनिहाल्नु भनेर सासुआमा केही बोल्नुहुन्न, बडो एकदम खुसी भएर मेरो घरमा बुहारी आइन् भन्दै बडो सेवा गर्नुहुन्छ। कति सेवा गर्नु, सेवा गर्दा गर्दै एक महिना बित्न लागिसक्यो, बुहारीको व्यवहार च्यान्ज हुँदैन। बुहारी त बिहान 4 बजे उठ्नुपर्ने, 6 बजे पनि उठ्थिन, 7 बजे पनि उठ्थिन, अनि मस्तले सुतिरहेकी हुन्छ। अनि त्यसपछि एक दिन चाहिँ छोरोको बिहानै अफिस रहेछ, हरेक दिन छोरालाई भन्न सक्नु भएको रहेछ, किनभने आफैले बिहा गरिदिएको छु, के भन्नु तेरी श्रीमती यस्ती भनेर। अनि छोराको अफिस बन्द रहेछ, बिहान जानुपर्ने, कलेज जानुपर्ने पढाउन। बिहानै उठेर छोरो ब्रस गर्दै निक्लेको रहेछ, माताजी झाडु गर्दै हुनुहुँदो रहेछ, झाडु लाउँदै हुनुहुँदो रहेछ घरमा। माताजी, अनि हजुरले झाडु लाउँदै हुनुहुन्छ, अनि के गर्नु त, तेरो बुढी लाउँदिने, तेरो बुढी उठ्दिने, लाउनु परेन त घर फोहोर भएपछि भन्नुभएछ। अनि त्यसपछि ल पख्नुहोस्, अब पख्नुहोस्, एउटा बुद्धि लाउनुपर्छ। भोलि बिहान चाहिँ हजुरले झाडु समात्नुहोस्, त्यो उठ्ने बेला अनि हजुरको हातबाट म खोस्न लाग्छु झाडु, अनि कोही बेला हजुरले नै माताजी छोरा पर्दैन म लगाइहाल्छु भन्नु, कति बेला होइन होइन आमा म लाउँछु भन्छु म, अनि त्यति भनेपछि त उसलाई अप्ठ्यारो लाग्छ होला, अनि उसले आफूले लगाउँछ होला नि भनेर आमा छोरा सल्लाह गर्छन्। अनि आमा छोरा सल्लाह गरे भोलि बिहान उजेलो पनि भयो। ऊ उठेर अचानक संयोग त्यहाँ पुगे। आमा छोरा पुरै म लाउने कि त लाउने भनेका छन्। हजुर बस्नु न भनेको छ छोराले। होइन होइन तिमी बस म लगाइहाल्छु भनेकी छन् आमाले। अनि बुहारी आइपुग्छिन्, बुहारीको इन्ट्री हुन्छ। अनि होइन तपाईँ के गर्दै हुनुहुन्छ, के गरिरहनु भएको आमा छोरा? हेर न बुहारी नानी। अनि यो उही म झाडु म लगाइरहेको थिएँ, म लाउँछु भन्दै कुच्चो खोज्छ कि, अनि होइन म लाउँछु भन्छु म, अनि त्यही हो केही होइन भन्नुहुन्छ। अनि के ठुलो कुरो भयो त त्यहीमा यत्रो हल्ला गर्ने हो त? यसो गर्नु, कसो गर्ने बुहारी, एक दिन तपाईँ लाउनु एक दिन छोरालाई लाउन दिनु। राधे राधे। बुहारीले त्यस्तो निर्णय गरिदिन्छन् अहिलेको बुहारी। राधे राधे। त्यसरी त्यो भएर विवाह गर्दा बुहारी ल्याउँदा छोरालाई त्यो लभ गर्दा के के गर्दा अरू केही चाहिँदैन छोरा, तैँले हेर्ने केटी त्यस्तो संस्कारी होस् कि त्यो 8 बजेसम्म 6 बजेसम्म बिस्तारामा सुत्ने होइन, कमसेकम बिहान ब्रह्म मुहुर्तमा उठेर आफ्नो नित्य कर्म संस्कार आदि गरेर हामीलाई अरू केही चाहिएको छैन, काम बरु मिलेर गरौँला, तर पनि आफ्नो संस्कारलाई बचाउने खाले केटी हेर भनेर भन्नुपर्छ है आमाहरू। राधे राधे।
राधे राधे।
यता यशोदा माता भन्दै हुनुहुन्छ, लौ न मेरो लालाले बिहे गर्छ कि गर्दैन? बिहे तपाईँको लाला अहिले बिहेको कुरा नगरौँ माताजी, तपाईँ बिहेको कुरा अहिले गर्ने हो भने तपाईँ अहिले फेरि बेहोस हुनुहुन्छ। किन हौ त्यस्तो गुरुजी? होइन फेरि यो केही ग्रह जाप गर्ने बेला व्रतबन्ध गर्ने बेला हेरौँला, अहिले बिहेको बारेमा नहेरौँ। तर तपाईँको लाला, तपाईँहरूको यो रोहिणीको लाला पनि, तपाईँको लाला पनि बहुत बलवान हुनुहुन्छ, बहुत वीर हुनुहुन्छ, सबैको माननीय हुनुहुन्छ, सबैको पूजनीय हुनुहुन्छ, त्रिलोकको रक्षाकर्ता हुनुहुन्छ भनेर गर्गजीले नाम राख्नुहुन्छ। गर्गजी उता घरतिर फर्किनुहुन्छ दान दक्षिणा लिएर। यता फेरि आज नन्द बाबाको घरमा नामाकरण संस्कार पश्चात पनि आनन्द भइरहेको छ भन्ने सम्मको कथा सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको,
जय
राधा रमण भगवानको।
जय।
अब सबैजना नाचौँ है, सबैजना नाचौँ है यो कृष्ण लीलामा।
हरे आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण मुरली बजाउँदै, मुरली शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हे बाँसुरीको धुन दियौ हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन दियौ हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हे तिरिरिरी मुरली धुन सरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। तिरिरिरी मुरली धुन सरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हेर त्यही धुन सुनि राधिका नाच्न थालेको। हे मधुर मधुर मुरली बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मधुर मधुर मुरली बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हेर त्यही धुन सुनि राधिका नाच्न थालेको, हेर त्यही धुन सुनि राधिका नाच्न थालेको। हो हो यही धुन सुनि राधिका नाच्न थालेको, हो हो यही धुन सुनि राधिका नाच्न थालेको।
बोलो राधा कृष्ण भगवान को, राधा रमण भगवान को, भागवत भगवान को, भक्त र भगवान को, आजका आनन्दको।
जय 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 जय।
सबैजना बसौँ, फेरि पनि यी भगवानका लीलामय चरित्रहरूमा आनन्द ल्यौँ। आनन्द आइरहेको छ नि आमा बुवाहरू, राधे राधे भन्नु न, कस्तो लाग्दैछ भन्नुहोस् है, कस्तो लाग्दैछ भन्नुहोस् है, भन्नुहोस्। यसरी अनेकौं लीला गर्दै हुनुहुन्छ। आज नामाकरण पनि भइसकेपछि बालकृष्ण भगवान बिस्तारै बढ्दै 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 कतिको हुनुभयो त भन्नुहुन्छ भने लगभग लगभग अब सरेर त्यो चार हात खुट्टा टेकेर हिँड्न सक्ने हुनुभयो। मतलब 6-7 महिना पुरा भइसक्नुभयो। अनि बिस्तारै त्यही गर्दै गर्दै बढ्दै हुनुहुन्छ। आज नन्द बाबाको घरमा भगवान सुतिरहनुहुन्थ्यो अनि यतापट्टि सुतेको यतापट्टि फर्किन, कोल्टो फर्किन सक्नुभयो भने पनि उहाँलाई त्यो महोत्सवै गर्नुहुन्थ्यो नन्द बाबाले। अनि सुतिरहने हिँड्न नसक्ने भएको लाला फेरि चार हात खुट्टा टेकेर यसो सर्न बामै सर्न लाग्नुभयो भने पनि नन्द बाबा महोत्सवै गर्नुहुन्थ्यो। त्यस्तो गर्दै गर्दै अब अलिअलि अलिअलि थिरथिर गर्दै थिरथिर गर्दै साथीहरूसँग आफ्नो सँगैसँग यसो त्यो गाईका बाछाहरू चराउनको लागि हिँड्न सक्ने हुनुभयो। गाईका बाछा चराउन सक्ने हुनुभयो। त्यति बेला उहाँ लगभग लगभग 1 वर्ष पुरा हुनुभयो बालकृष्ण भगवान। अनि त्यसपछि अब साथीहरूसँग आफ्ना सुदामा, बलराम, कृष्ण आदि गरिएका साथीहरूसँग चाहिँ के गर्नुभयो भने, हेर अब हामी बाछा चराउन जान सक्ने भइहाल्यौँ, तिमीहरू पनि तिम्रो घरबाट आऊ, म पनि मेरो घरबाट आउँछु भनेर जान लाग्नुभयो बाछा चराउनको लागि। ती गौमाताहरूको अलि घरको ठुलो व्यक्तिले गोपिनीहरू गोपहरू गाई चराउन जानुहुन्थ्यो। अनि लालाले आज ठाकुरजीले आफ्नो साथीहरूसँग बाछा चराउनको लागि वनमा जानुहुन्थ्यो। अनि वनमा गइसकेपछि घरबाट माताहरू खाजा बनाएर पठाइदिनुहुन्थ्यो। अनि त्यो खाजा पनि मिलेर खानुहुन्थ्यो। ठाकुरजीलाई के लाग्यो भने माताजी सधैँ घरमा चाहिँ अनि दही र माखन बनाएर रोटी दिनुहुन्थ्यो, त्यसमा मिश्री पनि राख्नुहुन्थ्यो। तर त्यो नास्ता पठाएको चाहिँ त्यो दही मिश्री मिठो भइन्छ। अनि नजिकै गोपिनीहरूका गोठ थिए, गाई पाल्ने गोपिनीहरूका गोठ थिए। अनि यसो विचार गर्नुभयो, हँ साथीहरू, हामीले चाहिँ यो घरबाट ल्याएको यो मिठै भएन, अब के चाहिँ गर्नु पर्यो भने यहाँ नजिकै गोपिनीहरूले गाई पाल्ने गोठ बनाउनु भएको छ, राख्नु भएको छ, त्यहाँ जाउँ, पक्कै पनि गोपिनीहरूले दही जमाइरहनु भएको होला, माखन जम्मा गरिरहनु भएको होला, हामीले त्यहाँ गएर अलिअलि अलिअलि यसो निकालेर खानु पर्यो, यो मुखलाई मिठो त चाहियो नि, हेर साथीहरू त्यो गर्नु पर्यो अब भनेर अनि यसो सल्लाह गर्न लाउनुभयो। पख पख त्यो गर्नुभन्दा अगाडि आजलाई मात्रै होइन, हाम्रो सधैँभरिलाई एउटा समूह बनाऊ, एउटा समूह बनाऊ, अनि त्यो समूहको नाम राखौँ एउटा। दाजु के नाम राख्ने होला भन्नु बलराम। हे दाजु होइन, त्यो के नाम राख्ने पनि त्यो पनि मलाई थाहा छैन, यो काम तिमीले नै गर्छौ, यो काम तिमीले नै गर्न सक्छौ, त्यो भएर तिमी नै राख कृष्णजी भनेर कृष्णजीलाई नै भन्नुहुन्छ। अनि कृष्णजीले अब यसो गरौँ, हामीलाई सधैँभरिलाई चाहिन्छ यो समूह, यो समूहमा धेरैजना हाम्रा साथीहरू सबैजना के गरौँ त भनेपछि जम्मा हौँ र अनि माखन चोरी मण्डली समूह राखौँ हाम्रो समूहको नाम। अनि त्यो समूहले अनि यसो खाने काम त गर्नु पर्यो नि। अनि के नाम राखेको कृष्णजी यस्तो पनि, अनि चोर्न हुन्छ त? चोर्न त हुँदैन, खान हुन्छ। राधे राधे प्रेमले भन्नु न, राधे राधे। अनि त्यो समूह राखियो। समूहको अध्यक्ष चाहिँ को बन्ने त? समूहको अध्यक्ष बलराम दाई बन्ने। नाइ भाइ नाइ, अह म बन्दिनँ, तिमी नै बन्नुपर्छ भनेर अनि त्यो समूहको अध्यक्ष पनि कृष्ण नै बन्नुहुन्छ। अनि त्यसपछि उसको गोपिनीहरूको गोठमा जानुहुन्छ, गोपिनीहरूको घरमा जानुहुन्छ। अनि त्यो माखन नौनी घिउ बनाएर राखेको भाँडोमा, त्यो गाबुमा राख्ने थियो कि भाँडोमा त केसमा केमा राख्ने थियो, त्यसबाट तान्नुहुन्छ। अनि ल तिमीहरूलाई के के मनपर्छ त्यही खाऊ है, मलाई त नुहाउने हो सबैभन्दा मनपर्ने भन्नुहुन्छ। अनि नुहाउनेसँग लगेर त्यो घरबाट लगेको रोटी त्यही नुहाउनेसँग डोब्दै खाँदै आज जानुभयो, कस्तो आनन्द आयो नि भन्नुहुन्छ। साँझ बाछाहरू फर्काएर घरमा जानुहुन्छ अनि भोलि त्यस्तै गर्नुहुन्छ, पर्सि त्यस्तै गर्नुहुन्छ। अनि यसो हेर्छन् गोपिनीहरू बेलुका आएर, होइन आज यो नुहाउने थोरै जस्तो देखिन्छ त, अनि यो जमाउन हालेको ठेकाको दहीको तर त कोही पनि छैन त भन्छन् गोपिनीहरू। यसो हेर्छन्, आज त्यस्तै भोलि त्यस्तै, हामीले बिरालो त पालेको छैन घरमा, बिरालो पाले पनि बिर्को लगाएर राखेको हुन्छ, फेरि बिर्को त उस्तै हुन्छ। उनीहरू एकदम अचम्मित मान्छन्। अनि कहिलेकाहीँ त जब बेलुका पख साँझ पख हुन्छ अनि यसो चोर्नु भनेर आउनुभएको कृष्णको समूह, अनि सबै गोपिनीहरू भित्रै घरभित्रै देख्नुहुन्छ। अब पख तिमीहरूलाई भन्नुहुन्छ, बाहिर गाई दुहुन बाँकी रहेको हुन्छ, त्यही बेला बाछा फुकाएर गाईलाई दुध खुवाउन लगाइदिनुहुन्छ। त्यस्तो प्रकारको अनेक लीला गर्नुहुन्छ। अनि यसो विचार गर्छन् गोपिनीहरू, यो काम कसले गर्छ होला त भनेर दोभा बस्छन्। दोभा बस्दा त पुरै हातमा डन्डा लिएर कृष्ण भगवान कृष्ण काले अगाडि लागेर सबै 5-7 जना 8-10 जना आफ्नो समूह बनाएर जब त्यो घरभित्र पस्न लाग्नुहुन्छ, तिमीहरू पख पख हाम्रो दही कसले चोर्दो रहेछ हाम्रो माखन भनेको बल्ल थाहा भयो। तिमीहरूलाई अब नभनिएर तिम्रो माताजीसँग यही कृष्ण फटा रहेछ, सबैभन्दा यही कृष्ण फटा रहेछ भन्दै गोपिनीहरू लखेट्दै लखेट्न लागे। होइन होइन, हामी यहाँ त्यसै घुम्दै आएको, कहाँ चोर्न आएको, तिमीहरू अरू नै चोर, कोही अरूले नै चोर्छ होला, अनि हामीलाई भन्ने त्यसै भन्छन्। अनि अब त थाहा भयो तिमीहरूले नै हो। अर्को दिन दोबा बस्छन्, अर्को दिन खानै लागेको पत्ता लगाउँछन्। अनि यशोदा मातासँग भनिदिन्छन् गोपिनीहरू, रानी, हे नन्द रानी, हे यशोदा माता, तिम्रो छोरालाई हामी बाँधेर राखौँ कि सम्झाउँछौ तिम्रो छोरालाई? के गर्यो मेरो लालाले, के गरेन चाहिँ भन न बरु, हाम्रो विधि वंश गरिदिन लाग्यो, केही पनि राख्न लागेन। कहिले दही खाएको छ, कहिले माखन खाएको छ, कहिले बाछा फुकाएर गाई नधोएकै बेला, बाछा दुने बेला नै नभएकै बेला बाछा फुकाएर गाईमा लगाइदिएको छ, कति हैरान गरेको छ। अनि खै त्यसो गर्यो होला, हँ लाला तिमीले त्यो गरेको हो? होइन माताजी, तपाईँको छोराले त्यस्तो गर्यो होला, विश्वास लाग्छ हजुरलाई भन्छन् बालकृष्ण। अनि त्यसपछि भन्नुहुन्छ माताजीले, ल खाएकै हो भने पनि तिमीहरूको कुरा पत्याएँ, किन धेरै टाउको दुखाउँछौ, तिमीहरूको के के खाइदिएको छ मेरो छोराले, मेरो घरबाट लैजाऊ न, नहुने खाए नहुने लैजाऊ, एक खाए दुई लैजाऊ, दही खाए दही लैजाऊ है। अनि फेरि भन्छन् उनीहरू, हँ यशोदा माता, के भन्नुभएको तपाईँले, हामीलाई त्यस्तो निच सम्झिनु भयो हजुरले, के भन्न खोजेको त तिमीहरूले, यता सुन्नु न सुन्नु, हाम्रो कुरा त सुन्नु पहिला, भन ल भन के भन्न खोजेका, सुन्नु यता, तपाईँको लालाले खाने मात्रै काम गरे त हामी किन कराउँथ्यौँ र, हामीले अनेक दिन अनेक उपाय लगायौँ, यसले यहाँ चोर्ने ठाउँ देखे यिनीहरूले भनेर माथि बाँधेर राख्यौँ, अनि माथि बाँधेर राख्दा पनि लट्ठीले हानेर त्यो पनि फुटालेर खाइदिने, कहिले कहिले बाछा फुकाइदिने, यिनले मात्रै खाए त हामीले के, हामी जति पनि दिन्थ्यौँ नि, आफ्नो भएको हुल बगाल दल बगाल साथीहरूलाई लगेर खुवाउने, त्यति मात्रै हो र। अनि के त तपाईँले यिनको तिर्छु भन्नुभएको होइन, यिनका साथीहरू कति छन् थाहा छ तपाईँलाई यशोदा माता? यिनका साथीहरूलाई पनि लगेर अनि साथीहरूलाई पनि खुवाउने, अनि त्यति मात्रै हो र। सुन्नु, हाम्रो कुरा सकिएकै छैन, साथीहरूलाई खुवाउने, आफूले खाने, बाछा फुकाइदिने, ठेकी फुटाल्ने त छँदै थियो। अनि खाएर बचेको यो ब्रजमण्डलका, यो गोकुलका, वृन्दावनका बाँदर बन्दर जति छन् तिनीहरूलाई लगेर बाँड्ने, फेरि उल्झिने, यसो भनेर कुरा लाउँछन्। गर्नुहुन्थ्यो पनि त्यस्तै। अनि ठाकुरजी भन्नुहुन्छ त्यो कुरा लगाइरहेको बेला, अनि मैले मेरा बन्दरहरूलाई नदिनु त, हिजो त्रेतायुगमा ती बाँदरहरूलाई मैले केही पनि सहयोग गर्न सकेको थिएन, उनीहरूले मलाई धेरै सहयोग गरेका थिए। अनि मैले भनेको थिएँ यो जन्ममा सहयोग गर्न सकिनँ भने पनि म अर्को जन्ममा तिमीहरूलाई अवश्य सघाउनेछु, तिमीहरूको इच्छा पूर्ण गर्नेछु भनेर भनेको थिएँ। अनि तिनीहरूलाई नखुवाउनु त भन्नुहुन्छ मनमा नै ठाकुरजी। अनि त्यसपछि उता त्यही गर्नुभएको रे। त्रेतायुगमा राम भगवानलाई सहयोगी बनेका थिए बाँदरहरू। अनि द्वापर युगमा चाहिँ तिमीहरूलाई सघाउला भनेर वचन दिएको कारणले चाहिँ बाँदरहरूले चाहिँ वृन्दावनका बाँदर भने वृन्दावन को को जानुभएको छ? राधे राधे हात उठाउनु त। वृन्दावन पुग्नु भएको, बाँदरको आक्रमणमा पर्नु भएको कोही हुनुहुन्छ? वृन्दावनको बाँदर यस्तो हुनुहुन्छ कि त्यो बाँदर बाँदर होइनन् ती, हिजो त्रेतायुगका राम भगवानलाई साक्षात् सहयोग गरेका ती बाली सुग्रीवका सन्तान हुन्। अनि उनीहरूले के गर्छन् भन्नुहुन्छ भने वृन्दावनमा कोही गयो भने र कोही जाँदै हुनुहुन्छ भने चस्मा लाउनुहुन्छ भने चस्मा नलाइकन जानुहोला, यो पहिले हजुरहरूलाई पूर्व सूचना। अनि हातमा मोबाइल पक्रेर नजानुहोला, अनि त्यो हातमा पर्स समातेर नजानुहोला, अनि हातमा यस्ता पोका पुन्टुरा समातेर नजानुहोला। राधे राधे। त्यहाँको बाँदरले तपाईँले नथाहा पाउँदै कहाँबाट कसले लग्यो भनेर नथाहा पाउँदै, तपाईँले हेर्न नपाउँदै त्यो त चार तला माथि पुगेको हुन्छ तपाईँको सामान। अनि त्यो चार तला माथि पुगेर के गर्छ थाहा छ? त्यो नदेखिएर बस्दैन, देखिएरै बस्छ। अनि तपाईँले त्यो सामान्य केरा स्याउ दिएर मान्दैन, लड्डु दिनु पर्यो, फ्रुटी दिनु पर्यो त्यसलाई। राधे राधे। त्यस्तो हराम हुन्छ, त्यस्तो हराम। म सुरुमा गएको बेला एउटा साथीसँग धोती किनेर यसो हातमा प्लास्टिकमा समातेर आएको, मलाई थाहा थिएन, कसैले बताउनु भएको थिएन, गुरुले त भन्दै हुनुहुन्थ्यो भन्न त, मोबाइल नलैजा भन्नुभएको थियो, मोबाइल त नलैकन गएको थिएँ। त्यो पोकाको कुरा मलाई थाहा यादै भएन। अनि धोती समातेर प्लास्टिकमा यसो हालेर लिफामा समातेर आएको, स्यात्त तान्यो, कहाँ खस्यो, कसले कहाँबाट कसले तान्न लाग्यो भनेको त बाँदरको चार तला माथि। राधे राधे। त्यसपछि एकजना व्यापारीले देखिरहनु भएको रहेछ, गुरुजी चिन्ता नगर्नु, पख्नु, एउटा फ्रुटी दिन्छु म भनेर पहिला फ्रुटी खाएर सकेपछि अनि धोती फालिदियो फेरि। राधे राधे। त्यस्तो हराम छ वृन्दावनको बाँदर। अब किन त भने भगवानका दूतहरू हुन् ती पनि। पछाडि आउँछ कथा, वृन्दावनमा साँच्चै भक्ति भाव अझै पनि आउँछ। उद्धवले भन्नुहुन्छ म भगवानको सबैभन्दा ठुलो भक्त थिएँ भनेर लागेको थियो, तर आज वृन्दावनमा आइसकेपछि र गोपिनीहरूको भक्ति देखेपछि मलाई लाग्छ कि मेरो जीवनमा कुनै पनि पुण्य गरेको भए वृन्दावनमा मलाई जन्माइदिनुहोस्। त्यहाँको वृक्ष लता किरा फट्याङ्ग्रो भएर जन्मिने मात्रै पुण्य पुग्छ भने पनि त्यही बनाएर जन्माइदिनुहोस्, तर वृन्दावनमै जन्माइदिनुहोस् भनेर उद्धवजीले प्रार्थना गर्नुहुन्छ भगवानसँग। त्यस्तो भक्ति छ वृन्दावनमा अझै पनि। भक्ति नृत्यति सर्वदा, सधैँ भक्ति नाचिरहेकी हुन्छन् वृन्दावनमा। त्यति भन्छन् गोपिनीहरूले के भन्छन् त भने यसो यसो बदमासी तिम्रा लालाले गर्यो हे माताजी, अब त्यो भएर त्यो बदमासी गर्नको लागि सम्झाउँछौ कि के गर्छौ हे यशोदा माता? ल पख तिमीहरू जाऊ, यसलाई म आज यहीँ घरमै राखेर यसलाई राम्रोसँग सम्झाउँछु भनेर यशोदा माता के गर्नुहुन्छ भने त्यो साँझ खानासाना दिनुहुन्छ, सुत्नुहुन्छ। अनि भोलिपल्ट बिहानै उठेपछि घरमा बस्ने होइन कि बालकृष्ण भगवान, निक्लिहाल्ने हो, साथीहरूलाई खेडिहाल्ने हो, जम्मा पारिहाल्ने हो, बिहानैमा केही न केही उपद्रव गरिहाल्ने हो। राधे राधे। अनि आज चाहिँ के गर्नुभयो भने अब पख बाहिरको ढोका लाउँछु, बाहिरको ढोका लाएर भित्र कोठामा यो सुतिरहेको छ, म बिहानै उठेर आज माताजी 4 बजे उठेर यशोदा माता सुतिरहेको छ लाला, बाहिर जान दिँदिनँ, आज के के बदमासी गर्दो रहेछ म पनि विचार गर्छु, गोपिनीहरूले त्यसै भनेका होलान् भनेर अनि सुतिरहेको लालालाई त्यहीँ राखेर मै बिहानै उठेर आफ्नो नित्य कर्म गरिसकेर दही मथ्न लाग्नुभयो, मोही पार्न लाग्नुभयो। मोही पार्दै गर्नुभएकी यशोदा माता बिहानै उठेर गाई दोहेर दुध चाहिँ ऐनामा चुलोमा बचाल्नु भएको थियो कुँडेमा।
अनि त्यसपछि यता मोही पार्दै हुनुहुन्थ्यो। सुतिरहेको लालो उठ्यो। आज फेरि लालो उठेर लाला चाहिँ के गर्नुभयो त ठाकुरजी भने, हँ माताजी भन्दै आँखा मिच्दै, अनि कहाँ हो माताजी तपाईँ भन्दै तुरुन्त दुध खान गइहाल्नुभयो माताजीको काखमा। अनि पखन बाबु म दही मत्तै छु, मै पार्दैछु, पख पख, कहाँ पार मान्नु, कसै गरी पनि मान्नुहुन्न, चाहियो चाहियो मलाई दुध चाहियो चाहियो, मलाई थाहा छैन अरू, मलाई हजुरलाई मेरो माया लाग्दैन भनेर छोराले भनेपछि आमाको मन बिचरा। अनि मोही पार्न छोडेर पनि दुध खुवाउन लाग्नुभयो आफ्ना लालालाई यशोदा माताले। अनि दुध खुवाउन लाग्नुभएको उतापट्टि चुलामा बसालेको गाईको दुध चाहिँ कुँडीबाट उम्लेर आगोमा झ्वाइँ गर्यो, आवाज आयो, हेत्तेरी मैले बिर्सिछु दुध बसालेको थिएँ नि भनेर काखबाट झ्याट्ट उतारेर भैँमा राख्नुभयो लालालाई। दुध उतार्न जानुभयो उता यशोदा माता। कृष्णजीलाई लालालाई बहुतै रिस उठ्यो, यो माताले मभन्दा प्यारो त्यो दुध रहेछ, पख त पख भनेर त्यहाँ नजिकै एउटा लौरी रहेछ, त्यो मै मथै गरेको ठेकीमा झड्याम्म लौरीले हातले हाल्न खोज्नु भएको हातले पुगेन, माखन खान्छु भनेर। अनि लौरी ल्याउनु भयो र बेससँग बजाउनु भयो एउटा छडीले, अनि त्यो ठेकी चार टुक्रा भयो। अनि त्यो मै नबनिसकेको दही जताततै सर्वत्र भयो, माखन बनिसकेको थियो, त्यो माखन चाहिँ आफूले खानुभयो खानुभयो खाने जति, अनि खाइ नसकेको बट्टी अनि त्यो जबरजस्ती ढोका खोलेर बाहिर लगेर बाँदरलाई बाँड्दै हुनुहुन्छ लालाले। यतापट्टिबाट दुध उतारेर यहाँ आउँदा त भद्रगोल छ, दही त पोखिरहेको छ सबै, भुइँभरि यत्र तत्र सर्वत्र छ, लालो पनि छैन, ठेको पनि छैन, दही पनि छैन। अनि बाहिर जानुहुन्छ, कान समातेर ल्याउनुहुन्छ, हँ माताजी के गर्नुभएको के गर्नुभएको भन्दै रुन लाग्छन्। तँलाई बदमास, मैले गोपिनीहरूलाई त मेरो छोराले त्यस्तो गर्दैन भन्थे, देखाइहालिस् नि आज आफ्नो पारा, तँलाई बक पख बदमास, तँलाई आज नबानेर, तँलाई आज नबानेर भन्दै यशोदा माता गाईको दाम्लो फुकाउन जानुभयो। अनि त्यसपछि गाईको दाम्लो फुकाउन गएर तँलाई आज पछाडि हात फर्काएर नबानेर दिनभरि घरमा थुनेर नराखेर भन्नुहुन्छ यशोदा माता। अनि लाला सानो शरीर भुत्रु भुत्रु दौडिनुहुन्छ, पख पख तँलाई भन्दै पछि पछि यशोदा माता, अघि अघि लालाजी, पछि पछि यशोदा माता दौडिनुहुन्छ दौडिनुहुन्छ, अब भेटे भेटे भन्नुहुन्छ, कसै गरी पनि यशोदा माता भेट्न सक्नुहुन्न, दकुरिरहनु भएको छ लाला। अनि अब फेरि फेरि यसो एकछिन उभिनुहुन्छ, माताजी थाक्यो क्यारे भन्दै, अनि फेरि दौडिनुहुन्छ, भेटायो भेटायो भन्दै, अनि फेरि पख तँलाई कति दौडिन सकेको, कति बलियो भएको यति सानैमा तँलाई त भन्नुहुन्छ माताजी, हातमा दाम्लो समात्नु भएको छ। लगभग आधा घन्टा दौडाइसकेपछि अब माताजी थाक्यो, अब माताजी दौडिन सक्दैन भन्ने लालालाई भइसकेपछि के गर्नुहुन्छ त भने अनि थाके जस्तै बस्नुहुन्छ भैँमा, हँ अब त थाकिस् नि पख तँलाई लि हात तेरा भनेर त्यो दाम्लोले बाँध्न थाल्नुहुन्छ। बाँध्नुहुन्छ, यसो गर्नुहुन्छ, एक फेरो गर्दा पनि यति चार अङ्गल दुई अङ्गल पुग्दैन, दुई सरो गर्दा पनि त्यति नै पुग्दैन। फेरि त्यहाँ नजिकै रहेको गोपिनीलाई भन्नुहुन्छ, पख पख आज तिम्रो सारा दही चोर्नेलाई म आज बाँध्ने दैछु, ल्याउ ल्याउ अर्को दाम्लो ल्याउ, अर्को डोरी ल्याउ भन्नुहुन्छ यशोदा माता। अर्को गाँस्नुहुन्छ माताजीले, फेरि दुई अँगाल पुग्दैन, फेरि अर्को मगाउनुहुन्छ, फेरि बाँध्न लाग्नुहुन्छ, फेरि दुई अँगाल पुग्दैन। गाँस्दा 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 सारा गौमाताको दाम्लो जति सकियो, घाँस बाँध्ने डोरी जति सकियो, लालाको हातमा बाँध्नै पुग्दैन। अनि थकित हुनुहुन्छ यशोदा माता, सोच्न नसक्ने अवस्थामा हुनुहुन्छ। अनि यसो विचार गर्नुहुन्छ लालाले, थाक्यो मेरो माताजी, अझ पनि थाक्यो, ल ल बाँध्नु माताजी बाँध्नु, चिन्ता नगर्नु, बाँध्नु भनेर हाँस्दै भन्नुहुन्छ। अनि त्यो सुरुकै पहिलाकै डोरिया, पहिलाकै सुरुमा ल्याएको दाम्लोले मात्रै बाँध्दा पनि माताजीलाई भगवान्ले बाँध्नु भनेपछि अनि हातमा बाँध्न पुग्छ। त्यसपछि माताजीले बल्ल खा, अब तँलाई यो मुसलमा, यो मुसलमा बाँधिदिन्छु, अनि दिनभरि यही मुसलमा अडिएर बस्छस् नि त भनेर अनि के गर्नुहुन्छ त भने त्यो मुसलमा बाँधेर हातमा पनि बाँध्नु भएको छ, त्यहाँबाट मुसलमा बाँध्नु भएको छ, पछाडि भर्काइदिनु भएको छ। बल्ल खा, मेरो ठेको फोड्ने, आज त्यत्रो दहीको नौसान बनाउने तैँले आज कम बदमास गरेको छस्। माताजी खोलिदिनु न, अबदेखि गर्दिनँ के माताजी, खोलिदिनु न भन्नुहुन्छ। अनि माताजी आफ्नो काम गर्न लाग्नुहुन्छ। त्यसै समयमा भगवान त्यो ओखललाई, त्यो मुसललाई लतार्दै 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 हिँड्दै हुनुहुन्थ्यो, लतार्दै हिँड्दै हुनुहुन्थ्यो। नजिकै दुईवटा ठुला खरीका रुख थिए। त्यही खरीको रुखबाट बीचबाट छिर्न लाग्नुभएको ठुलो मुसल त्यो दुईटा रुखमा त्यार्सी पर्छ। दुईटा रुखमा त्यार्सी पर्दा ती दुईटा रुख कोही चट्याङ परे जसरी गर्लाम गुर्लुम ती रुख ढल्छन्। ती रुख ढलिसकेपछि ती दुईवटा रुखबाट दुईवटा वीर पुरुष प्रकट हुन्छन्, जो नल र कुबर थिए। अनि ती नल र कुबरले भगवानको दर्शन गरिसकेपछि हात जोडेर भन्छन् कि हे प्रभुजी, हे राम, हे बलराम, हे कृष्ण, हे सङ्कर्षण, आज हाम्रो जन्म सफल भएको छ। हजुरलाई हामीले दर्शन गऱ्यौँ, हजुरको दर्शन पश्चात नै हाम्रो उद्धार हुने थियो। हिजो हामी कुबेरका सन्तान हौँ, एकजना ऋषिको श्रापले गर्दा आज यहाँ वृक्ष भएर बस्नु परेको छ हामीलाई। आज हजुरको स्पर्शले हाम्रो यो जन्म उद्धार भयो। हे प्रभुजी, त्यो भएर हजुरलाई हामी के नै दिन सक्छौँ, के नै गर्न सक्छौँ र भन्दै यहाँ स्तुति वन्दना गर्न थाले कि वाणे गुणानुकथने श्रवणौ कथायम् हस्तौ च कर्मसु मनस तव पादयोर्न स्मृत्यां शिरस तव निभा सजगत प्रणामे दृष्टि सतां दर्शने तु भव तनूनां। हे प्रभुजी, ती नल कुबरले वन्दना गर्दै भन्न लागे कि हे प्रभुजी, यो बाणी सधैँ हजुरको त्यो भगवतमय चरित्र सुन्न मात्रै यी बाणीहरूले, यी कानहरूले काम गरून्। यी हाम्रा कानले सधैँ हजुरको कथा सुनिरहुन्। हे प्रभुजी, यी हाम्रा सधैँ हाम्रा हातहरूले हजुरको सेवा पूजन गर्न पाइरहुन्। हाम्रो यो मुखले सधैँ हजुरको स्तुति वन्दना गर्न पाइरहोस्। हाम्रा यी पाउहरू सधैँ हजुरको तीर्थ जान प्रयोग हुन्। सधैँ हे प्रभुजी, हाम्रो यो शिर हजुरको चरणमा सधैँ ढोग्नको लागि बनोस्। हे प्रभुजी, त्यहाँभन्दा अरू हामीलाई केही चाहिएको छैन। यो देह नै हजुरको उपकारको लागि, हजुरको भक्तिको लागि यो देह सधैँ समर्पित होस् प्रभुजी भनेर यस्तो प्रकारले नल र कुबरले प्रार्थना गर्छन् र उनीहरूलाई पनि उद्धार गर्नुहुन्छ भगवानले। र त्यसपछि यता यो कसले गर्यो त यत्रो वृक्षलाई ढाल्ने काम भनेको लालाले, अनि यो सामान्य पुरुष होइन, यसलाई यसरी बाँध्नु हुँदैन भनेर वृन्दावनवासीले अनि यशोदा माताले त्यो बन्धन खोलिदिनुहुन्छ। र त्यसपछि यता उखल बन्धन सहित यता त्यसपछि सारा वृन्दावनको त्यो दहीचोर लीलासम्मको कथा सबै आज राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको, राधारमण भगवानको, आजको आनन्दको
जय हो, जय जय,
जय जय श्री राधे।
राधे राधे।
झाँकी तयार छ हाम्रो राधा कृष्णको, झाँकीको दर्शन गरौँ अनि एकछिन विश्राम गरेर फेरि हामी कथामा जोडिनेछौँ। राधे राधे।
ए राधा, कति ढिलो गरे कि हँ तिमीले? छिटो आऊ के छिटो, त्यहाँ भक्तहरूले हाम्रो इन्तजार गरिरहेका छन्, पर्खिरहेका छन् के फेरि गइहाल्लान् दर्शन नगरिकन। छिटो गर छिटो, कति ढिलो गरे कि?
होइन के कृष्ण, तिमीहरू केटा जस्तो सजिलो हुन्छ र हामीलाई तयार हुन अलि समय लाग्छ त। आफूलाई एउटा कुर्ता सुरुवाल लगाउनु छ, हामी त धेरै गर्नुपर्छ के, धेरै गर्नुपर्छ।
अरे अरे अरे, त्यही भएर त मैले तिमीलाई बिहानबाट तयारी हौ, जहाँ जे गर्नु छ मेकअप सेकअप जे गर्नु छ गरिहाल भनेको त, अनि नमान्ने। छिटो छिटो गर के छिटो गर।
एकैछिन के कृष्ण, एकैछिन, कति अत्याएको के, कति अत्याएको, नअत्याउन।
ओहो ल ल ल, ठिकै छ, अत्याउँदिन हो, अत्याउँदिन, ठिकै छ। अब के गर्ने?
अब तिमीहरूसँग हामी सक्दैनौँ के जति गरे पनि। ऐनाको अगाडि बसेर राधा, ए राधा,
हजुर के भयो कृष्ण?
हेर त तिमीहरूलाई कति समय लाग्छ तयार हुन, होइन? यहाँ भक्तहरू यहाँ गोठाटारमा अघिदेखि बिहानैदेखि आएका छन्, अनि तिमीलाई भने त्यो ऐनाको अगाडि बस्यो, के हो लिपापोती गरे गऱ्यो, होइन त?